यहाँहरू सम्पूर्णमा हार्दिक अभिवादन। जय मसीह।
जय मसीह।
अब आज चाहिँ हामी परमेश्वरको वचन नयाँ विषयमा हेर्दैछौँ। यो नयाँ विषय चाहिँ हो सधैँ सङ्गतिमा आउँदा के फाइदा हुन्छ भन्ने विषयमा छ है। कहिलेकाहीँ सङ्गतिमा आउँदा पनि फाइदा हुन्छ, तर सधैँ सङ्गतिमा आउँदा के फाइदा हुन्छ? हामी सुन्छौँ नि होइन, तपाईँलाई कसैले काहीँ बोलायो भने त्यहाँ के हुन्छ भन्छ, हामीले हाम्रो फाइदा हेर्छौँ है। सङ्गतिमा हामी जानुपर्छ आउनुपर्छ भन्दा पनि हामी के भन्छौँ, के फाइदा हुन्छ त भन्दैनौँ होला। तर धेरै पटक हामीलाई के लाग्न सक्छ, सङ्गतिमा गएर मैले धेरै लगानी गरिसकेँ, दशांश दिएको छु, भेटी चढाएको छु, पहिलो फल चढाएको छु, हरेक कुरा मैले समय दिएको छु, तर मलाई के फाइदा भयो? तब त्यस्तो लाग्दैन? हामी कहीँनिर कसैले बोलायो भने त हामी त्यहाँ खोज्छौँ होइन, के फाइदा हुन्छ त्यहाँ जाँदा भन्छ। त्यो सङ्गति त तपाईँ सधैँ आएको आए गर्नुपर्छ, अनि के फाइदा हुन्छ त? पक्कै पनि तपाईँलाई लागेको होला के फाइदा हुन्छ। कतिलाई फाइदै छैन सङ्गति गएर, बरु एकछिन काममा गयो भने त त्यहाँ 200-400 रुपियाँ पैसा पाइन्छ, त्यहाँ फाइदा छ होइन। बरु म कसैलाई गएर भेटेर त्यहाँ केही काम सघाएँ भने त्यहाँ फाइदा छ। हामी फाइदा हेर्छौँ नि त होइन, त्यहाँ सङ्गतिमा गएर के फाइदा छ? अब जानै पर्ने भएको हुनाले एकजना जाउँ न त, फलानाको घरबाट आएको त्यही भन्ने भइहाल्छ। अरू भनेको चाहिँ हामी के गर्नुपर्छ, यसो काम पेसा गरियो भने, व्यापार व्यवसाय गर्यो भने त्यहाँ 2-4 पैसा भयो भने हामीलाई फाइदा हुन्छ भन्ने हामी सोच्छौँ होइन त? हो नि त, सबैले नसोचौँ ल, तर धेरैले चाहिँ त्यही सोचिन्छ। अनि मैले पनि आज प्रार्थना गरेर एउटा विषय मागेँ, अनि त्यो विषय चाहिँ मैले पनि सोधेँ, सधैँ सङ्गतिमा आउँदा के फाइदा हुन्छ भनेर मैले पनि सोधेँ। अनि त्यस कारणले आज के के फाइदा हुँदो रहेछ भनेर मैले त्यो फाइदाको विषयमा तपाईँहरूलाई मैले बोल्दैछु है। फाइदाको विषयमा सबैले सुन्नुहोस्, अलि सुन्न भुल्नु भयो भने तपाईँलाई घाटा होला है। ध्यान दिएर सुन्नुहोस्, ननिदाउनुहोस् होइन, अल्छी नगर्नुहोस्। धेरै लामो नबोलौँला, सकेसम्म म छट्याउँछु। तपाईँले ध्यान दिएर सुन्नुभयो भने, बुझे जस्तो गरेर मुन्टो हलाउँदै जानुभयो भने चाहिँ म छिटो छिटो बोल्छु। अब केही प्रतिक्रिया दिनु भएन भने त बुझ्नु भएको छैन होला भन्दै उदाहरण भन्दै जाँदाखेरि चाहिँ लामो हुन्छ है। ल त त्यसो भए प्रेरित 2 अध्यायको 42 पद हाम्रो विशेषले पढिदिनुहोस् न है, सुन्ने गरी। प्रेरित 2 अध्यायको 42 पद भेट्नुभयो? के बाइबल छैन क्या?
यहाँ लेखिएको छ, तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गीत र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे।
ल एकजना अर्कोले पढ्नु त, ल विवशले पढ्नुहोस्।
तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे।
आमेन।
आमेन।
विशेषले पढेको चाहिँ एउटा मिस्टेक भएको थियो र मैले आमेन नभनेको है। के मिस्टेक भएको थियो?
सङ्गीत।
हजुर,
सङ्गतिलाई सङ्गीत भएको थियो।
फरक होइन, सङ्गति भन्नु र सङ्गीत भन्नु त फरक हो नि त होइन। र कहिलेकाहीँ यसरी अलिक गलत पनि पढिन्छ, राम्रो पढ्नुपर्छ है बाइबलमा। ल त्यसो आजको वचनको लागि हाम्रो सुषमाले प्रार्थना गरिदिनुहोस्। नानी एकजनाले यसो हेरेर हेर्दै गर्नुहोस् है, आँखा लाउनुहोस्। सुषमाले प्रार्थना गर्नुहोस् वचनको लागि।
हुन्छ, मण्डली परिवार मेरो सम्पूर्णमा जय मसीह।
जय मसीह।
हुन्छ, म वचनको निम्ति प्रार्थना गर्न चाहन्छु। हालेलुया, जीवित परमेश्वर बुवा, तपाईँ परमेश्वरको चरणमा आउँदछु प्रभु। तपाईँ परमेश्वरले यो दिन अवसर मौका दिनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद भएको होस् प्रभु। र तपाईँ परमेश्वरमा म प्रार्थना गर्छु प्रभु, तपाईँको छोरालाई यस समय वचन भन्न आउँछ प्रभु, तपाईँ परमेश्वरले त्यो छोरालाई सहायता गरिदिनु भएको होस् प्रभु। त्यो वचन बोल्दा तपाईँ परमेश्वर रहिदिनु भएको होस्, उहाँको ओठ जिब्रो भइकन तपाईँ बोलिदिनु भएको होस् प्रभु। त्यो वचन अवधिभरि कुनै पनि बाधा अडचनहरू आउन नसकेको होस् प्रभु। तपाईँ परमेश्वर चाहिँ उहाँको साथमा रहिदिनु भएको होस्। सुन्ने सुनाउने दुवैपट्टि तपाईँ परमेश्वर रहिदिनु भएको होस् र तपाईँ परमेश्वर हामी सम्पूर्णमा तपाईँ रहिदिनु भएको होस्। निन्द्राको आत्मा, उनको आत्मा सबै हट्न सकेको होस् भनेर म प्रार्थना गर्दछु प्रभु। तपाईँलाई धन्यवाद, सारा महिमा तपाईँको हातमा राख्दै माग्दछु येशूको नाममा, आमेन।
आमेन।
जय मसीह।
सङ्गति भनेको के हो भनेर मैले धेरैचोटि तपाईँहरूलाई बताएको छु है। आजको विषय नै हाम्रो के रहेको छ, सधैँ सङ्गतिमा आउँदा के फाइदा हुन्छ। सङ्गति भनेको चाहिँ भेटघाट वा सरसङ्गत मात्र होइन। हामी सङ्गति जाउँ भनेको त्यहाँ विश्वासीहरूसँग भेटघाट गर्न जाउँ अथवा विश्वासीहरूसँग सरसङ्गत गर्न जाउँ भनेको मात्रै होइन। यो चाहिँ आत्मिक जीवनको एउटा आधार हो। आधार भनेको बुझ्नुहुन्छ, बेस हो, जग हो है। आत्मिक जीवनको आधार चाहिँ के हो त? जस्तै कि एउटा जग बलियो भयो भने घर बलियो हुन्छ, दाँत बलियो भयो भने आँत बलियो हुन्छ भनेर तपाईँले सुन्नुभएको होला। त्यसरी नै सङ्गति जाने मान्छेको विश्वास चाहिँ बलियो हुन्छ। आधार हो, एउटा जग हो। यो चाहिँ आत्मिक जीवनको आधार हो, जग हो। जब हामी मण्डलीमा, घरेलु सङ्गतिमा, अर्थात् बालबालिकाहरूले बाल सङ्गतिमा, जवानहरूले जवान सङ्गतिमा, अनि आमाहरूले आमा दिदीबहिनी सङ्गतिमा अथवा आमा सङ्गतिमा जब हामी भेला हुन्छौँ अनि हामी परमेश्वरसँग भेला हुन्छौँ। दिदीबहिनीहरू आमा सङ्गति छ है भन्दाखेरि तपाईँ आमा सङ्गतिमा बस्नु भनेको चाहिँ त्यहाँ आमा दिदीबहिनीसँग भेटघाट गर्नको लागि मात्रै होइन, त्यहाँ चाहिँ परमेश्वरसँग भेला हुनुहुन्छ। हामी बाल सङ्गति भन्छौँ, केटाकेटीहरूलाई भेला पाएर त्यहाँ बस्ने मात्रै हो, त्यो परमेश्वरसँगको भेला हो, परमेश्वरसँगको भेट हो है। अहिले हामी जहाँ आराधना गरिरहेका छौँ, यो आराधनामा पनि के हो त, परमेश्वरसँग हामी भेला भएका हुन्छौँ र उहाँसँग नजिक हुने अवसर हामीले प्राप्त गर्छौँ। सङ्गतिहरूले चाहिँ हामीलाई के गर्ने रहेछ, परमेश्वरसँग भेला हुने र परमेश्वरसँग नजिक हुने सम्बन्ध अथवा अवसर हामीले प्राप्त गर्छौँ। नजिकको सम्बन्ध प्राप्त गर्ने चाहिँ एउटा अवसर पाउँदछौँ। त्यस कारणले अब हामी हेरौँ कि सङ्गति आउँदा हुने धेरै फाइदाहरू छन्, तर म तपाईँलाई प्रमुख 6वटा फाइदाहरू चाहिँ आज बताउन लागिरहेको छु। पहिलो फाइदा हो आत्मिक जीवन बलियो हुन्छ। सङ्गतिमा आउँदा के फाइदा हुन्छ सधैँ सङ्गतिमा आउँदा भन्दाखेरि आत्मिक जीवन बलियो हुन्छ। तपाईँले शारीरिक जीवन बलियो बनाउन के गर्नुपर्छ? अनि आहारा मात्रै खाएर हुँदैन, अर्को पनि गर्नुपर्छ। के गर्नुपर्छ? हजुर, व्यायाम भन्छ होइन, व्यायाम पनि गर्नुपर्छ, एक्सर्साइज पनि गर्नुपर्छ। एकदम खानेकुराहरू मात्रै सन्तुलित खाएर मिलाएर मात्रै खाइयो तर हाम्रो जिउ चलाइएन भने हामी के हुन्छौँ? रोगी हुन्छौँ। एउटा स्वस्थ जीवन जिउनको लागि, स्वस्थ शरीर राख्नको लागि हामीले के गर्नुपर्छ? हात खुट्टा पनि चलाइराख्नुपर्छ, जिउ पनि मर्काइराख्नुपर्छ, अर्थात् हामीले काम पनि गर्नुपर्छ अनि खानेकुराहरू सन्तुलित रूपमा ब्यालेन्स डाइट र व्यायाम गर्यो भने, सन्तुलित भोजन र व्यायाम गर्यो भने हाम्रो शरीर चाहिँ के हुन्छ? स्वस्थ हुन्छ, बलियो हुन्छ। त्यसै गरेर हाम्रो आत्मालाई, आत्मिक जीवनलाई बलियो हुनको निम्ति चाहिँ हामी सङ्गतिमा आउनुपर्छ। त्यसै पहिलो फाइदा चाहिँ हो आत्मिक जीवन बलियो हुन्छ। कसरी बलियो हुन्छ त भन्दा सङ्गतिमा के हुन्छ? परमेश्वरको वचन सुन्न पाइन्छ। सुन्नु होला अरू ठाउँमा पनि, तर सङ्गति है भनिसकेपछि पहिलो कुरा तपाईँले त्यहाँ के पाउनुहुन्छ? वचन पाउनुहुन्छ। त्यहाँ वचन हुन्छ। सङ्गतिमा वचन हुने भएको हुनाले के हुन्छ? आत्मिक जीवनमा अथवा सङ्गतिमा वचन हुने भएको हुनाले आत्मिक जीवनमा बलियो हुन्छ। के कारणले? सङ्गतिमा परमेश्वरको वचन सुन्न पाइन्छ, सङ्गतिमा प्रार्थना गर्न पाइन्छ। हो, दोस्रो चाहिँ प्रार्थना गर्न पाइन्छ अथवा प्रार्थनामा सहभागी हुन पाइन्छ। अनि तेस्रो कुरा चाहिँ भजन कोरसहरू गाउन पाइन्छ। भजन कोरसहरू गाउँदाखेरि हाम्रो हृदयमा स्पर्श हुन्छ, अर्थात् के हुन्छ? हृदयलाई छुन्छ। किन हामीले भजन कोरस गाउने भन्दाखेरि जति हामीले वचन सुन्यौँ सुन्यौँ सुन्यौँ, तर दुई लाइन हामीले भजन गायौँ भने त्यसले के हुन्छ? हाम्रो भित्री हृदयमा स्पर्श गर्छ। वचनले पनि छुन्छ, तर अझ त्यस कारणले भजन कोरस र तिनवटा कुराहरू मैले भने। पहिलो कुरा चाहिँ के रहेछ? परमेश्वरको वचन सुन्न पाइन्छ। दोस्रो कुरा चाहिँ प्रार्थनामा सहभागी हुन पाइन्छ। तेस्रो कुरा चाहिँ भजन कोरस गाउन पाइन्छ, जसले हाम्रो हृदयलाई स्पर्श गर्छ। यदि तिनवटा कुराहरू भयो भने चाहिँ आत्मिक जीवन बलियो हुन्छ। यसले हाम्रो विश्वासलाई के गर्छ? गहिरो बनाउँछ, बलियो बनाउँछ। अनि एक्लै भन्दा सङ्गतिमा बस्दाखेरि चाहिँ आत्माको आगो बल्छ। आत्मालाई आगो बाल्ने भनेको चाहिँ सँगै बसेर, नभए चाहिँ एउटा आगो त थाहा छ नि सबैलाई, दाउरा बाल्नु भएको होला। दाउरा बाल्दाखेरि एउटै मात्रै दाउरा बाल्नु र दुई चारवटा दाउराहरू, 15-20वटा दाउराहरू, 20-25वटा दाउराहरू बाल्दाखेरि त्यहाँको आगो कत्रो निस्किन्छ। त्यस्तै हो, एउटा आगो निम्न पनि सक्छ, एउटा मात्रै त त्यता कि त अगुल्टा हुनु पर्यो ठुलो, अनि त्यसलाई पनि सेभ गर्नको निम्ति के गर्नुपर्छ? खरानीमा अथवा कोइलाले छोप्नुपर्छ, अनि बल्दै बल्दै जान्छ। तर एउटा मात्रै दाउरा हामी छोड्यौँ भने त्यहाँ के हुन्छ? त्यो चाहिँ निभ्न सक्छ। त्यस्तै हो प्रार्थना पनि। कति मान्छेले के भन्छन्, तिमीहरू सङ्गति जाऊ न, म घरमै प्रार्थना गर्छु। कहाँ मण्डली मात्रै गएर हुन्छ, सङ्गति मात्रै गएर हुन्छ, होइन? कमाउनुपर्छ, व्यापार व्यवसाय गर्नुपर्छ, खानुपर्छ, ल्याउनुपर्छ, अरूले गर्दा भइहाल्छ नि, म चाहिँ आज जान्न भन्नु चाहिँ के हो त? एक्लै अगुल्टा जस्तै हो। तर सङ्गतिमा जानु भनेको चाहिँ के हो? धेरैवटा दाउराहरूलाई राखेर आगो बाल्यो भने के कस्तो बल्छ त्यसले? जति धेरै दाउरा भयो त्यति ठुलो आगो बल्छ। हो, त्यस कारणले आत्माको आगो बाल्नको लागि चाहिँ तपाईँ सङ्गतिमा आउनुहुन्छ। र कहिलेकाहीँ कस्तो हुन्छ हाम्रो जीवन चाहिँ भन्दाखेरि सङ्गतिमा आएको हुन्छ, एक्लै दाउरा जस्तो क्या, सबैले गान भजन गाइरहेको हुन्छ, चुपो लाएर बस्छ। त्यो चाहिँ चिसो दाउरा हो। चिसो दाउरालाई के हुनुपर्छ कि त रप्याउनु पर्यो, होइन? रप्याउनु पर्यो भनेको कसरी रप्याउने त? अब यहाँ जो मान्छे मुख खोल्दैन, जो मान्छेलाई भजन गाउन प्रार्थना गर्न आउँदैन, त्यसलाई बिचमा राख्ने, छेउछेउमा चाहिँ हाम्रो सन्तोष भाइको मेरो जस्तो आवाजले चेप्नुपर्छ बिचमा, है। अनि ठुलो ठुलो स्वरले कानको जाली फुट्ने गरी गरेपछि उसलाई पनि अनि अलिअलि डर लाग्न थाल्छ, अनि उसले पनि प्रार्थना गर्न थाल्छ। हो, तपाईँले ख्याल गर्नु भएको छ कि छैन? तर कोही कोही त यस्तो चिसो हुन्छ कि भर्खर रुखबाट ढालेर ल्याए जस्तो हुन्छ क्या, जति त्यो दाउराको आगोको छेउमा हाले पनि स्वाइँ गर्छ बरु, तर बल्नेवाला छैन। तर जति तपाईँले देख्नु भएको छ नि मान्छे जलाउँदाखेरि त्यहाँ काँचो मुढाहरू पनि हाल्छ, किन? जब ठुलो आगो बल्दै गएपछि नि काँचो पनि बल्न बाध्य हुन्छ, काँचो पनि बल्न बाध्य हुन्छ क्या। तर कहिलेकाहीँ हाम्रो जीवन यस्तो हुन्छ, यसको मतलब के हो? आत्मिक जीवन चाहिँ हाम्रो कमजोर हुन्छ। सङ्गतिमा आउँदाखेरि चाहिँ त्यसलाई हामीले बाल्नुपर्छ, बलियो बनाउनुपर्छ। हो, अनि बलियो बनाउनको निम्ति चाहिँ कहाँ आउनुपर्छ? सङ्गतिमा हुनुपर्छ। पहिलो फाइदा चाहिँ के रहेछ? आत्मिक जीवन बलियो बनाउने रहेछ सङ्गतिले। अब दोस्रो फाइदा हेरौँ, विश्वासमा स्थिरता आउँछ। जसरी पहिलो फाइदा हामीले हेऱ्यौँ आत्मिक जीवनलाई बलियो बनाउँछ, त्यसै गरेर दोस्रो नम्बरको फाइदा चाहिँ हो विश्वासमा स्थिरता अथवा विश्वासमा स्थिरपन आउँछ। भनेको डगमगाउँदैन। कस्तो भन्दाखेरि जीवनमा परीक्षाहरू आउँछ। सङ्गतिमा नआउने मान्छेलाई परीक्षा आयो भने त्यो लड्छ, त्यो परीक्षामा त उसलाई समस्याहरू आउँदाखेरि ऊ भागिहाल्छ, समस्याको सामना गर्नै सक्दैन। तर सङ्गतिमा आउने मान्छे चाहिँ के हुन्छ, जस्तो सुकै समस्या आए पनि त्यसलाई सामना गर्न सक्छ। परीक्षाहरू आउँछ, निराशा आउँछ, हैन? मान्छेको जीवनमा चाहिँ के हुन्छ? समस्या आउँछ, परीक्षा आउँछ, निराशा आउँछ। तर नियमित सङ्गतिमा आउने, सधैँ सङ्गतिमा आउने मान्छेले के गर्छ?
विश्वासलाई स्थिर बनाउँछ, डगमगाउनबाट जोगाउँछ, अनि विश्वास सुनवाईबाट आउँछ भनेर रोमी 10 अध्यायको 17 पदमा लेखिएको छ। ल पवित्रले पढिदिनुहोस् त, रोमी 10:17 पद। छिटो पढ्नुपर्छ है। सङ्गति चाहिँ आयो, पास्टरले कामै दिँदैन होइन, अब चाहिँ काम दिनु पर्यो सबैलाई एक एकवटा काम। ल भएन, कसले भेट्नुभयो? दिपनले? रोमी 10:17 सबले सुन्ने गरी पढाउनु पर्यो। कसरी स्थिरता ल्याउँदो रहेछ अथवा विश्वास कहाँबाट आउँदो रहेछ? मैले भने विश्वास सुनवाईद्वारा आउँछ। भेटिएन?
मैले भेटेँ।
ल कसले भेट्नुभयो? कविताले भेट्नुभयो?
इसाईका बारेमा
त्यो नौको।
जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ।
आमेन।
आमेन।
कहाँबाट आउँदो रहेछ त भन्दाखेरि प्रचारबाट आउँछ, सुनाइबाट आउँछ, अनि त्यो चाहिँ विश्वासबाट आउँछ। त्यस कारणले हाम्रो विश्वासलाई स्थिर बनाउनको निम्ति, स्थिरता कायम गर्नको निम्ति चाहिँ के गर्नुपर्ने रहेछ? सधैँ सङ्गतिमा हुनुपर्छ, विश्वासलाई स्थिरता राख्नको निम्ति। अनि सङ्गतिमा नआउने मान्छेको विश्वास चाहिँ स्थिर हुँदैन भनेको बुझ्नुभयो नि? विश्वासमा विश्वास हो। अब मान्छेले भन्ला मैले नि एकचोटि विश्वास गरेको, बप्तिस्मा लिएकै, अब म स्वर्ग गइहाल्छु, सङ्गतिमा किन आउने, पछि भेटौँला न उतै परमेश्वर घरतिर भनेर हुँदैन। किनभने वचनले भनेको छ जो मान्छे वचनमा अन्तिमसँग स्थिर रहन्छ त्यही मात्रै स्वर्ग जान सक्छ। बुझ्दै हुनुहुन्छ नि? त्यो मात्रै बचाइनेछ। त्यस कारणले मान्छे आयो सङ्गतिमा, अब विश्वास गर्यो गरेन, विश्वास गरेको मान्छे छोड्छ र? विश्वास गरेको मान्छेले कहिले पनि छोड्दैन। तर विश्वास गरे जस्तो मात्रै गर्ने मान्छेले चाहिँ विश्वास छोड्छ। गरे जस्तो मात्रै गरेको हो क्या, उसको भित्री हृदयबाट होइन। हृदयबाट विश्वास नगरिकन ऊ मुखले ठिक पारेको मात्रै चाहिँ के भन्छ, त्यसले विश्वास छोड्छ। तर एकचोटि हृदयबाट विश्वास गरेको मान्छेले छोड्न सक्दैन। त्यस कारणले यहाँ भन्छ सङ्गतिमा हामी जानुपर्छ। विश्वासी हो भने सङ्गतिमा जानुपर्छ। किन हो? यस्ता परीक्षा आउँदा, समस्या आउँदा, होइन, विपत्तिहरू आइपर्दा, निराशाहरू आउँदा चाहिँ सङ्गतिले के गर्छ? हामीलाई स्थिरता, डगमगाउन दिँदैन, हल्लाउन दिँदैन, हो, भाग्न दिँदैन। त्यो चाहिँ केले? सङ्गति। भनेपछि कति फाइदा रहेछ त हेर्नुहोस् त। आत्मिक जीवनलाई बलियो बनाउँदो रहेछ, विश्वासमा स्थिरता ल्याउँदो रहेछ। अब तेस्रो फाइदा भनेको चाहिँ हौसला र सहारा पाइन्छ सङ्गतिमा। उदाहरणको लागि अघि सन्तोषले एउटा गवाई बाँड्नुभयो है, गवाई बाँड्नुभयो नि, हौसला र सहारा पाइन्छ। कहिलेकाहीँ मान्छेलाई सहारा चाहिँदैन के, हौसला मात्रै चाहिरहेको हुन्छ। काम चाहिँ गर्न आफै काफी हुन्छ, तर हौसला। मण्डलीमा आउँदाखेरि निराशै निराश मात्रै सबैले गर्यो भने के हुन्छ? तपाईँ रुनुहुन्छ कुवा कुवा चाहिँ, बिचरा फलानालाई त्यस्तो समस्या परेछ, फलानालाई त्यस्तो दुःख परेछ, रुनुहुन्छ? रुनुहुन्छ भने चाहिँ तपाईँ कमजोरहरू हो क्या, विश्वासमा कमजोरहरू हो। तर समस्या पर्दाखेरि तपाईँले बाइबलबाट त्यसको समाधान बताउन सक्नुपर्छ। कोही कोही मान्छेलाई छोराछोरी नभएर कति पिर परिरहेको हुन्छ, त्यहाँनिर बाइबलको उदाहरण दिनुपर्छ। हन्नाले कति प्रार्थना गरेर सामुएललाई प्राप्त गरेको थिए, होइन? साराको जीवनमा कस्तो थियो, परमेश्वरले हिसाब दिनुभयो, होइन? एस्तरको जीवन सकिसकेको थियो, तर परमेश्वरले फेरि बोअजसँग चाहिँ एउटा अवसर दिनुभयो। हजुर, ए रुथको एस्तरको घटना दरबारमा कति समस्या भएको थियो, होइन? त्यो बेला चाहिँ के भयो? प्रार्थनाले गर्दाखेरि कसरी दरबारभित्र भएका समस्यालाई समाधान भयो, होइन? समस्याहरूलाई समाधान गर्नको निम्ति चाहिँ त्यस्ता कुरा दिनुपर्छ। कोही मान्छे पढ्नै आउँदैन, बोल्नै आउँदैन भन्ला, तिनलाई कस्तो उदाहरण दिनुपर्छ? मोसाको उदाहरण दिनुपर्छ। उसले नि भन्थ्यो नि त, म लाटो छु, म बोल्न जान्दिनँ, तर उसले सारा इजरायलीहरूलाई त्यत्रो त्यत्रो मिश्रबाट चाहिँ छुटकारा दिएर उसले लगेको छ। कति छन् नि होइन, दुःख आइपऱ्यो, घाउ खटिरा आयो, रोग बिमार भयो भन्दाखेरि हामी कसको उदाहरण दिनुपर्छ? अयुबले हेर्नुहोस् कति कति समस्याहरू भएको थियो, दुःख पीड हुँदाखेरि त्यहाँबाट चाहिँ नि हामीले दिने हो कि त्यसले चाहिँ हामीलाई के गर्छ? हौसला दिन्छ, उत्साह दिन्छ, होइन, सहायता मिल्छ। अनि कति ठाउँमा हामीले कामै गर्नुपर्छ, कामै गर्नुपर्छ, होइन। पावलले कसैलाई बोझ नबन्नु भनेर उनले के गर्थे? माछाको जाल बुन्दै विभिन्न सामानहरू उत्पादन गर्दै उनले त्योबाट चाहिँ बिक्री गरेर त्यसलाई बेचेर, होइन, उनले आफ्नो आवश्यकताहरू टारे। परिश्रम गर्नुपर्छ, त्यसको अर्थ मेहनत गर्नुपर्छ। अनि बाइबलले भन्छ एकले अर्काको भार उठाऊ, एकले अर्कालाई सहायता गर, हो यो कुराहरू भन्छ। हामी कहाँबाट रहेछ त यस्ता कुराहरू पाउने, हौसला र सहायता पाउने? संसारले त हेर्नुहोस् निराशै निराशा मात्रै दिन्छ, हौसला दिँदैन। तैँले यस्तो गरेको थिइस्, अब तैँले भेटिस् नि, ठिक्क भयो तँलाई यस्तो भयो भनिदिन्छ। संसारले त्यसो भन्छ, सहायता गर्दैन। तपाईँको पैसा जति छ उसले पैसाभरि मात्रै ज्यालामा मात्रै काम गर्छ, सहायता गर्दैन। तर सङ्गतिमा चाहिँ के हुन्छ? कुरा मात्रै होइन, मुखले मात्रै होइन, काम र व्यवहारद्वारा पनि त्यहाँ हौसला हुन्छ। यसको मतलब के हो त? सङ्गतिमा अरूले हौसला दिन्छन् अनि गवाईहरू सुन्न पाइन्छ, अनि एक अर्कालाई समर्थन गर्न पाइन्छ। जब हामी कमजोर हुन्छौँ अनि सङ्गतिले हामीलाई फेरि उठाउँछ। हामी कमजोर भएर सङ्गतिमा आउनुभन्दा नि पाइन्छ, कमजोर भएर हामी सङ्गतिमा आयौँ भने पनि उठ्ने मौका त पाउँछौँ। तर धेरै मान्छे के गर्छन्? उठ्छन् फेरि भागिहाल्छन्। कोही बाटोमा हिँडिराखेको मान्छे छ, 15 दिनसम्म खाना पाएन, है, खाना केही पनि पाएको छैन। तपाईँले दया देखाउनु भयो, त्यो मानिसलाई तपाईँले उठाएर आफ्नो घरमा ल्याउनु भयो, उसलाई खुवाउनु भयो, पियाउनु भयो, लुगा फेरिदिनु भयो, नुहाइधुवाइ गरिदिनु भयो। अनि पछि जब ऊ बोल्न सक्ने भयो, तपाईँको घर कहाँ हो भन्दाखेरि उसले होला सायद होस गुमाइसकेको रहेछ भने त खोइ कहाँ हो कहाँ हो भन्न, र बिस्तारै होसहरू खुल्दै खुल्दै जान्छ। त्यसलाई तपाईँले उसको घरमा पठाइदिनु राम्रो पनि हो, त्यो चाहिँ नराम्रो होइन। तर तपाईँले त्यो मान्छेलाई ल्याउनु भयो, खुवाउनु भयो, बलियो भएपछि तपाईँलाई नै कुट्न थाल्यो भने तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई नै कुट्न थाल्यो के, ए यो घर त मेरो, अब त निस्केर जा भन्नु थाल्यो भने तपाईँलाई कस्तो लाग्छ? कहिलेकाहीँ विश्वासीहरू पनि त्यस्तो अवस्थामा पुग्छन्, है। कमजोर हुन्छ, उसलाई ल्यायो, उठायो, उठ्ने बलियो भएपछि नि फेरि चर्चलाई नै दोष लगाएर हिँड्ने पनि हुन्छ, है, विश्वासलाई नै दोष लगाएर हिँड्ने पनि हुन्छ। त्यस्तो चाहिँ गर्नु हुँदैन। तर यहाँनिर वचनले भन्छ, के भन्छ? अरूले हौसला दिन्छन्, गवाईहरू सुन्न पाइन्छ। तपाईँले गवाई भन्ने ठुलो कुरा हो क्या। केही छ तपाईँलाई विशेष समय भने चाहिँ केही पनि छैन भन्नुहुन्छ, अनि कसैले पाउनु भयो भने पनि ए बित्था बित्था बोल्नुहुन्छ, होइन। यहाँ अगाडि आएर बोलिसकेपछि त्यहाँ परमेश्वरको डरमा के बोल्नुहुन्छ के बोल्नु हुँदैन त्यो कुरा चाहिँ हेका हुनुपर्छ। फेरि बोल्न पाएँ भनेर ए जे पायो त्यही राजनीतिक कुराहरू संसारिक कुराहरू गर्ने होइन। भन्नुभयो नि, मण्डलीमा तपाईँलाई स्पेसल समय दिइन्छ नि। तपाईँसँग कोहीसँग गाउन मन छ, प्रभुको भजन गाउनुहोस्, संसारको होइन। तपाईँसँग कोहीसँग नाच्न महिमा, प्रभुको महिमा हुने भजनहरूमा, कोरसहरूमा तपाईँ नाच्नुहोस्, गीतहरूमा नाच्नुहोस्, तर संसारिक गीतमा होइन। स्पेसल समय दिइन्छ नि, विशेष समय हुन्छ, वचनभन्दा अगाडि तपाईँलाई दिएको हुन्छ। अनि गवाईहरू हुन्छ, भरे तपाईँले चाहिँ कता के को आफ्नो बलियोको कुराहरू होइन। जहिले पनि गवाईमा के हुनुपर्छ? परमेश्वरको महिमा त्यहाँबाट झल्किनुपर्छ। तपाईँ काहीँ दुर्घटनामा पर्नुभयो, है म त दुर्घटनामा परेँ, फल्नालाई मैले ड्याङ्की ड्याङ पिटिदिएँ, होइन, पुलिस आएर त्यसलाई लगेर थुनिदियो, हेर्नुहोस् त म यस्तो मान्छे छु भन्नु त गवाई होइन। भोलिपल्टदेखि तपाईँलाई सञ्चारलाई कसैले नदिनु त्यस्तो मान्छेलाई, किनभने त्यो तपाईँले आफ्नो महिमा खोज्नुभयो, त्यहाँ होइन। तर त्यहाँ के हुनुपर्छ? म यस्तो अवस्थामा थिएँ, म त्यहाँ अप्ठ्यारो अवस्थामा थिएँ, तर मलाई यस्तो यस्तो कुराहरू भयो, अनि परमेश्वरले चाहिँ त्यहाँ मलाई सुरक्षा गर्नुभयो, मलाई बचाउनु भयो, परमेश्वर मेरो पक्षमा भएर बोल्नुभयो, है। परमेश्वरलाई नै मैले त देखिनँ त्यहाँ, तर ती मान्छेहरूले बोले, पछि पो मैले आएर सट्ट हेर्दा त परमेश्वरले त्यहाँ मान्छेहरूको हृदयमा बोलिदिनु भएको रहेछ भन्ने जब तपाईँले महसुस गर्नुभयो भने त्यो कुरा बाँड्नु हो भने चाहिँ अरूलाई आशिष हुन्छ, त्यसले अरूलाई हौसला बढ्छ।
त्यो हुन्छ नि। त्यसको लागि हो भने तपाईँ कस्तो हुनुहुन्थ्यो त पहिला के? पहिलाको जीवन कस्तो थियो अनि तपाईँले कस्तो हुनुभयो? कति मान्छेहरू यस्तो समस्यामा पुगेर फर्केर आएको हुन्छ। अब विशेष समयमा उसले केही आशिषहरू गवाईहरू बाँड्छ होला भन्यो, केही पनि छैन, सब ठिक छ भन्छ, चुप लाएर बस्छ। अब भोलिपल्टदेखि तपाईँले प्रार्थना गरिदिनु भन्दाखेरि प्रार्थना गर्ने मन हुन्छ होला? हुँदैन क्या। यो मान्छे धन्यवादी सम्बन्ध छैन, होइन? लु आज सन्तोषले आएर भन्नुभयो नि, नभनेको भए भोलि पर्सि के हुन सक्थ्यो? यो मान्छेलाई जति गरे नि एउटा धन्यवादसम्म त दिन सक्दैन है, मान्छे स्वार्थी छ भन्ने मान्छे भनिहाल्छन् क्या, अरूले भनिहाल्छन् नि। त एउटा धन्यवादको शब्द भन्दा के हुन्थ्यो त? तपाईँले देख्नुभयो नि कतिवटा ठुल्ठुला कार्यहरू मान्छेहरूको गरिदियो होइन। एउटा विवाह भयो मण्डली होइन, मण्डलीले धेरै ठुलो रिक्सहरू मल्यो है, धेरै ठुलो रिक्स मल्यो, विवाह गर्यो। अब विवाह गरिसकेपछि त्यो परिवारले आएर के भन्नुपर्छ यहाँ? के भन्नुपर्छ? है, हामी यस्तो अप्ठ्यारो अवस्थामा थियौँ, यस्ता यस्ता स्थितिहरूमा आएर पनि है मण्डली परिवार सबैले यदि यस्तो गर्नुभयो, तपाईँहरूको निम्ति हामी चाहिँ धेरै आभारी छौँ, परमेश्वरले आशिष दिनुहोस् है। अनि हामीले सहायता पायौँ, त्यसको निम्ति चाहिँ मण्डली परिवारलाई पनि धन्यवाद, परमेश्वरलाई पनि धन्यवाद भन्नुपर्छ नि है। विवाहपछि पनि मान्छेहरू आउँदै आएन, आउँदै आउँदै अनि पछि यसो आयो कति 2 महिना 3 महिना, फेरि सन्तोषलाई भनेको होइन, सन्तोषको त उहाँ बिहे भएको, त्यस्तै अर्को मान्छे थियो क्या। फेरि भन्नु होला पास्टर बाबाले मलाई पो भन्नुभयो कि भनेर, होइन, तपाईँको त उता विवाह भएको आउनु पनि भयो होइन, यहाँ आएपछि आएर धन्यवाद पनि दिनुभयो गर्नुभयो, तर कोही त्यस्तो विश्वासी पनि हुनुहुन्थ्यो। अनि पछि अब हुँदै हुँदै यसो गर्दै गऱ्यो है, हामीले एनिभर्सरी पनि मनाइदियौँ मण्डलीले नै होइन। हरेक कुराहरूमा हामी उत्साह दिन खोज्छौँ, तर के भन्छ, धन्यवादी कहिले हुँदैन, एकदम अहमताले घमण्डले भक्क फुलिन्छ, यो त मैले गरेँ। अब भन्नुहोस्, सधैँभरि मान्छे त्यस्तो गर्छ? गर्दैन। त्यस कारणले हो, हामीले यहाँनिर के गर्नुपर्छ, हौसला र सहायता पाइन्छ, त्यो कुनै स्वार्थ राखेर धन्यवादै दियोस् भनेर पनि होइन, तर हामी विश्वासीको जीवन चाहिँ त्यस्तो हुनुपर्छ है, अरूलाई हौसला दिने हुनुपर्छ। यदि त्यो मानिसले त्यो जोडीले नै आएर अगाडि आएर धन्यवाद दिँदाखेरि चाहिँ के हुन्थ्यो, अरू विश्वासीहरूलाई नै हौसला बढ्थ्यो। ओहो, आज्ञाकारी भएर मण्डलीबाट पवित्र विवाह भयो भने त यसरी चाहिँ यस्तो पो हुँदो रहेछ त होइन, मण्डलीले पुरा हामीलाई सहयोग गर्दो रहेछ, हरेक कुरामा चाहिँ सहभागी हुँदो रहेछ भन्ने हुनुपर्छ। तर न चिसो न तातो है, धन्यवादी पनि छैन, आभारी पनि छैन, जे गरे पनि ठिकै छ। ऊ कहाँ यत्रो भारी भयो, सङ्गतिमा आएको छ, कत्रो बोझ लाएर, हुन त बोझ पनि हो नि त होइन, सङ्गति गएन भने छरछिमेकीले नि हेरिराखेका हुन्छन्, के भएको सङ्गति छोडेको तिमीहरूले? खै छोडेको त होइन। अनि फेरि अर्को विश्वासले भेट्ला, जय मसीह, अनि जय मसीह, अनि सङ्गति जानु भएन, के भन्नु त्यहाँ होइन, आज अलिकति यहाँ अब बिसन्चो भएर गयौँ भने नि सन्चो हुन सङ्गति जानुपर्छ होइन। अब भ्याएन भनौँ भने खाटमा सुतेर बसिरहेको छ, घरमा बसिरहेको छ, के भन्नु भयो, गाह्रो हुन्छ है। अनि एक दिन त्यस्तो दिन पनि आउँछ जुन दिन के हुन्छ, मलामी चाहिँ, मैले चतर लाइनको उदाहरण तपाईँहरूलाई भनेको छु होइन, एउटा मान्छे साह्रै धनी मान्छे थियो अरे, साह्रै धनी मान्छे थियो अरे, तर वरपर कोही कसै नचाहिने, मरेको 4 दिन भइसक्यो, एउटा छोरो मात्रै छ, कोही पनि आउँदैन, हेर्न पनि आउँदैन। आफन्तलाई पनि फोन गरेर भन्छ, ए हो ल ल दुःख भएछ, अब हामी त यतातिर छौँ, ठिकै छ, पछि हामी आउँछौँ नि है भने कोही आएन। 4 दिन बनासम्म लास नउठेपछि चाहिँ अनि एउटा छिमेकी साथीलाई चाहिँ उसले एकदम मिल्ने साथी रहेछ, ऊ पनि डराउँदै डराउँदै त्यहाँ गएछ। अनि के भयो भन्दाखेरि, हेर्न साथी बाउ मरेको 4 दिन भइसक्यो, आफन्तलाई फोन गर्छु कोही आउँदैनन्, छरछिमेकलाई भन्छु कोही आउँदैन, बाउको लास गनाउनु थालिसक्यो, के गर्न भनेपछि अब दुई भाइले सल्लाहमा रचेछ, ल दिनको आज 500 दिने, चतरामा लाने, उनीहरूलाई हाजिरा एकजनाको 500 दिने, त्यो बेला है, अहिलेको होइन नि, त्यो बेला 500 भनेको अहिले 5-5 हजार बाँडे जस्तै हो होइन, 500 रुपियाँ दिने, चतरामा के के खान्छन् होइन, जे जे खान्छन् होटलहरू रिजर्भ गरिदिने, टन्न खाउँ, जति हजार हजारकै खाए पनि खाउँ, 500 उनीहरूको हाजिरा लु गर, मान्छे चाहिँ मजदुरहरू खोज्न पऱ्यो भनेर। अनि लगभग त्यतिखेरको जमानामा 5 लाख खर्च गरेर लगे, तर ती मजदुरहरू उहाँ पुर्याए, फर्केर त आएन नि त, उनीहरूको पनि आफ्नो घर थियो। तर छिमेकी थिए, असल सङ्गत थियो भने के हुन्थ्यो, सायद राति रुङ्न पनि आउँथ्यो होला, सान्त्वना दिन पनि आउँथ्यो होला। उनीहरूलाई कतिखेर थियो, कतिखेर त्यहाँ पुर्याउने, कतिखेर खाने अनि आफ्नो भत्ता लिने चल्दैन। ठिकै छ, धनी मान्छेलाई त त्यसो गर्ला, गरिब हो भने चाहिँ के भन्नु? त्यस कारणले सङ्गति भनेको त्यो दिनलाई पनि सम्झिनुपर्छ हामीले। खालि ए भइहाल्छ नि, मसँग पावर छँदैछ, मसँग बल छँदैछ, पैसा छँदैछ कहिले भन्नु हुँदैन, होइन? बल, पैसा, धन सम्पत्ति सबै चिज सकिएर जान्छन्। तर हेर्नुहोस्, मान्छे मर्दा एउटालाई मैले त्यसो भनेको, एउटाले के भन्नु भने ए ठिकै छ नि, मलाई पनि नआए के भयो त, त्यही छिमेकीलाई त गनाउँछ नि, छिमेकीलाई त गनाउँछ नि नआएदेखि भने। तर गनाउनु, मरेपछि गनाउनु राम्रो कुरा हो त, गनाउनु राम्रो कुरा हो त। हेर फलानाले त्यहाँ कुहिएर त्यहाँ बसिरहेको छैन, राम्रो होइन, त्यस्तो भन्नु हुँदैन। किनभने हामीले हो अब तपाईँको होला छरछिमेकीमा राम्रो नहोला, तर सङ्गतिमा राम्रो छ भने नि तपाईँलाई कसैले पनि कुहुन दिँदैन, कुहुने अवस्थासम्म पुग्नु तपाईँले पर्दैन। त्यस कारणले हामीले के हो त, सङ्गतिले चाहिँ हामीलाई के गर्नेछ, तेस्रो कुरा चाहिँ हौसला र सहारा अथवा सहायता हामीले प्राप्त गर्न सक्छौँ। चौथो कुरा चाहिँ हो आत्मिक वरदानहरूको प्रयोग गर्न पाइन्छ सङ्गतिमा आयो भने। आत्मिक वरदानको विषयमा तपाईँले सुन्नुभएको होला, नसुने फेरि एक दिन वरदान के हो भन्ने विषय हामी छुट्टै सङ्गतिमा हेरौँला है, कुनै दिन वचनमै हामी सुनौँ। तर तपाईँले सुन्नु पनि भएको छ वरदानहरू के के हुन्, कसरी आउँछ, कसरी प्राप्त गरिन्छ भन्ने कुराहरू। तर वरदान भनेको चाहिँ परमेश्वरले तपाईँलाई सित्तैमा दिनुभएको खुबी, क्षमता वा तपाईँको योग्यता परमेश्वरले दिएको है। परमेश्वरले दिनुभएको खुबी, क्षमता वा सिप नै वरदान। अनि प्रत्येक विश्वासीलाई परमेश्वरले वरदान दिनुभएको हुन्छ, प्रत्येकलाई दिनुभएको हुन्छ। तर त्यो वरदानलाई हामीले कहाँ प्रयोग गर्न पाउँछ है? एकजनाले भन्नुहुन्थ्यो नि, अब म चर्चमा आएपछि यस्तो यस्तो वचन दिन्छु है, सबलाई म लट्ठे बनाइदिन्छु होइन, सबलाई म घेरे घेरे बनाइदिन्छु, अब त्यस्तो म वचन लिएर आउँछु। अनि मैले प्रश्न गरेँ नि त होइन, वचन त ल्याउने, सङ्गति चाहिँ छ कि छैन? सङ्गति गएको छ। अब सङ्गति नै नजाने मान्छेले वचन लिएर आउँदा कसले पत्याइदिन्छ, सुन्ने चाहिँ कसले हुन्छ भन्नु? कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीसँग ल ठिक छ, वचन बोल्ने वरदान भयो, राम्रो तयारी पनि गर्नु, तर तपाईँ नै सङ्गति हिँड्नुहुन्न भने तपाईँले लु आउनुहोस् वक्ता। अनि एकजना विश्वासी हुनुहुन्थ्यो, उहाँले त्यस्तै कुरा गर्नुहुन्थ्यो क्या, आज कहाँ जानुभयो भन्दाखेरि काममा। किन नआउनु भएको? होइन अलिक भ्याउनु भएन, अर्को हप्ता आउनुहुन्छ। ठिकै छ, अर्को हप्ता कहाँ जानुभयो? आज पनि यति काम छ, त्यो नसकी भएको छैन, त्यो बुझाएर अनि अब अर्को हप्ता चाहिँ आउनुहुन्छ अरे। अनि फेरि अर्को हप्ता, अनि आउनु भएन त आज त। होइन उहाँ त वक्ता भएर फलाना चर्चमा वक्ता भएर जानुभएको छ। अनि मलाई भित्रभित्र लाग्थ्यो क्या, सङ्गति नआउने मान्छेले वचन चाहिँ कस्तो बोल्छ त होइन? जसको सङ्गति नै छैन अनि ऊ वक्ता भएर जान्छ भने चाहिँ उसले बोल्छ चाहिँ कस्तो होला, म नि सुन्न पाए हुन्थ्यो जस्तो लाग्यो। नजिक भए त म पनि सुटुक्क जानु क्या, पछाडिपट्टि मास्क लगाएर नचिन्ने भएर चिटाक्क गरेर बसेर सुन्नु जस्तो कस्तो वचन बोल्थ्यो होला। दान वरदान परमेश्वरले सबैलाई दिनुहुन्छ, तर के हुनुपर्छ, हामीले सङ्गतिमा चाहिँ जानुपर्छ। जब सङ्गतिमा सहभागी हुन्छ भने चाहिँ हामीले आफ्नो आत्मिक वरदानहरू प्रयोग गर्न पाइन्छ। जस्तो कोहीले भजन गाउँछन् होइन, भजन गाउँछन्। तपाईँहरूमध्ये नै कतिजनालाई वचन भनेपछि एकदम गाह्रो हुन्छ, किन वचन त सिस्टममा जानु पर्यो नि त, विषयवस्तुमा धारा प्रवाह रूपमा सरर जानु पर्यो। तर 2 लाइन 4 लाइन 6 लाइन हुन्छ नि गीत त होइन, भजन त हो। त्यति चाहिँ म कण्ठ गरेर एकदम त्यसलाई चाहिँ हृदयमै राखेर म चाहिँ भजन गाउँछु भन्ने हुन्छ। गाइराख्नु पनि हुन्छ, एक्लै हुँदा नि गुनगुनाइराख्नुहुन्छ, भजन गाइराख्नुहुन्छ। कतिको त्यो वरदान हुन्छ, कतिको वचन सुनाउने वरदान हुन्छ। ठ्याक्क लेखो, अब एकजनालाई भए पनि सेयर गरिहाल्ने क्या, त्यो चाहिँ वरदान हो है। ल यो वचन कस्तो भयो एकछिन सुन्दिनँ त, राम्रो छ, अझै अझ यहाँ यहाँ चाहिँ तपाईँको सुधार गर्नुहोस्, ल उसले ठ्याक्कै सुधार गरिहाल्छ क्या एकैचोटि। तर वरदान छैन भने वचन बोल्नुहोस् भनौँ, अब कताबाट बोल्ने बोल्ने, कताबाट सुरुवात गर्ने, कताबाट अन्त्य गर्ने, सक्दै सक्दैन। तर वचन सुनाउने, सुनाउने यसरी वचन बोल्नु मात्रै होइन, वचन सुनाउने, कण्ठ गर्ने, हृदयमा राख्ने, होइन? यूहन्ना 3:16 यस्तो लेखिएको छ, 14:6 यस्तो भनिएको छ, ठ्याक ठ्याक क्या वचन सुनाउने, सबैलाई सुनाउने, अरूलाई सुनाउने, त्यो कतिको वरदान हुन्छ है। अनि कति चाहिँ प्रार्थना गर्छन्। आत्मिक वरदान भनेको चाहिँ यो है, आत्मिक वरदान भनेको चाहिँ वचन सुनाउने, प्रार्थना गर्ने, भजन गाउने, त्यो हो वरदान। त्यो चाहिँ प्रयोग गर्न पाइन्छ सङ्गतिमा आउने मान्छेले, होइन? अनि प्रार्थना गर्न कहाँ सबैलाई हुन्छ त? अस्ति हामी घरेलु सङ्गतिमा के अरे खाजा खाने बेला लु प्रार्थना गरौँ त भनेर मैले दिएँ, ल अब आउँदैन भन्नु, मैले नै जबरजस्ती गर्नुपर्छ भने। अब विश्वासलाई प्रार्थना गर्नु नआएर हुन्छ त? आउनै पर्छ क्या, किनभने त्यो त हाम्रो अनिवार्य भाग हो नि। तर मलाई भाग दिँदैन भनेर तपाईँ नभन्नु। एकजनाले भन्दै हुन्थ्यो मलाई हिजो कि अस्ति कहिले हो, कहाँको हो, कुन प्रसङ्ग मैले बिर्सेँ, तर उहाँले भन्दै हुन्थ्यो मेरो दिदी, उहाँ चाहिँ हिन्दू नै हुनुहुन्छ होइन, उहाँले भन्नु मेरो दिदी पनि चर्च जानुहुन्छ भन्नु। ए अनि उहाँले नै भन्नुभयो, तर मलाई अचम्म लाग्यो सर भन्नु, किन भन्नु, होइन मेरो दिदी त पढ्न पढेको, स्कुलमा गएको, पुरा बाइबलको मलाई चाहिँ तँ पढेको के गरिस् तैँले पढेर, म पढ्न पढेको। यहाँ सुन, यूहन्ना 3:16, बाइबलको यहाँ यूहन्ना 3:16 यस्तो लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एक मात्र पुत्र दिनुभयो, किनकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर त्यहाँ हेर लेखेको छ, तैँले नि विश्वास गर। ल अनि छक्क लाग्छ, कसले पढेर सिकाएको थियो होला, अनि मलाई आएर भन्यो नि मेरो दिदीले भनेर फेरि अनि अरू चाहिँ के छ भनेर भनेको चाहिँ फटाफट भन्नुहुन्छ, लु यहाँ बाइबल त्यहाँ चेक गर हो कि होइन भन्दै पल्टाउँदै गर्नु थालेपछि उहाँले भन्नुभयो, अचम्मको शक्ति हुँदो रहेछ है परमेश्वरमा। मलाई पनि मेरो दिदीलाई देखेर चाहिँ मलाई नि विश्वास गरौँ गरौँ जस्तो लागेको छ, सायद कुनै दिन समय मिल्छ होला म नि विश्वास गर्छु भन्नुभयो क्या। हेर्नुहोस् न, तर तपाईँहरूलाई त छ त्यस्तो छैन के, आनन्द ऐस आराममा बसेको छ होइन, भर्सक मिठो मिठो खाएको छ, राम्रो राम्रो लाएको छ, ठुलो मान्छे पल्टेको छ, विश्वासमा न घुँडा पिल्सेको छ। अहिले तपाईँहरूको घुँडाले हेऱ्यो भने कतिजना पिल्सेको होला नि कहीँ दाउरा काट्न जाँदा होइन, कुनै मुढा बोक्दा, तर प्रार्थना गरेर घुँडा कतिजनाको पिल्सेको छ? त्यही भएर कहिलेकाहीँ चाहिँ रिस उठ्छ मलाई पनि, अनि यो कुर्सीहरू सबै हटाइदिन्छु, भुइँमा बस्ने भन्छु, फेरि बस्न त बस्नुहुन्छ होइन, फेरि पछि आइ आथा थाथा गर्नुहुन्छ, सङ्गति बस्दा 2 घन्टा पनि राम्ररी बस्नु नै भनेर फेरि लु ओछ्याइदियो ओछ्याइदियो भन्छु। छैन के, चर्चमा आउँदा 2 घन्टा त लु तपाईँ कुर्सीमा बस्नुहुन्छ, अरू बेला घुँडा कतिले टेकिन्छ? के को घुँडा टेक्दैन, घुँडाकै बिमारी छ, घुँडा खुम्च्याउनु हुँदैन, घुँडा दुख्छ। यसको मतलब के हो भने नि, हामी प्रार्थनामा जिउनुपर्छ, भजन कोरसहरू गाउनुपर्छ, वचनहरू कण्ठस्थ गर्नुपर्छ, मुखस्थ गर्नुपर्छ। वचनहरू चाहिँ भोलि सबै बाइबल च्यातियो, नासियो, हरायो भने पनि हाम्रो हृदयमा बाइबल राख्नुपर्छ। कतिवटा वचन आउँछ लु भन्नु त, आर्जुलाई कतिवटा वचन आउँछ? हैन? हितोपदेश 1:7 कण्ठ गर्न लागेको, उसको बोली अलिअलि फुट्दाखेरि सायद त्यति नै होला, त्यही पनि अलिक बेसी होला। के आउँछ लु सुनाउ त के लेखेछ, नहेरिकन सबले सुन्ने गरी है, ठुलो स्वरले। बिर्सियो होइन? ल एलिसलाई कुन दिएको थिएँ मैले कण्ठ गर्न? कतिवटा वचन आउँथ्यो नि होइन? कतिवटा आउँथ्यो दिनमा एउटा नभए हप्तामा एउटा वचन कण्ठ गर्ने भन्नु छैन। किन? फेसिलिटी छ नि त, केही चाहियो भने ठ्याक्क मोबाइल छ च्याट जिपिटीमा पल्टाउने, यहाँ के भनेछ भन् त भन दिइहाल्छ। अनि किन हामी कण्ठ गरिराख्नु होइन? के छ आज हाम्रो अवस्था?
हामी कति चाहिँ गर्छौँ सङ्गतिमा, घरिघरि त यस्तो पनि लाग्छ क्या, मलाई लागेको कुरा नि भन्छ है, घरिघरि त यस्तो लाग्छ तपाईँ सबैलाई छोडिदिनु क्या, अब जे जे गर्नुहुन्छ गर्नु है। अनि म चाहिँ अर्कैतिर सङ्गति गर्नु क्या, अरू नयाँ मान्छेसँग सुरुवात गर्नु जस्तो पनि लाग्छ। बुवा आमा छोराछोरी सबैलाई छोडिदिनु, तपाईँहरू गर्नुहोस् न यहाँ, म चाहिँ उता घोग्लेनतिर हुन्छ कि बाँझगरातिर हुन्छ कि कतातिर हुन्छ, पानमारातिर, नभए यहाँ भेटै नहुने गरी भोजपुरतिर पाँच त अथवा काठमाडौँतिर जानु अनि सङ्गति सुरु गर्ने म त नगर्ने होइन। अब यहाँ चाहिँ तपाईँलाई छोडिदिनु पुरै के गर्नु त? हाम्रो पास्टर बुवा आउनुहुन्छ, पास्टर बुवाले यस्तो भन्नुभएको थियो भन्नुहुन्छ होला होइन, वचनमा यो लेखिएको छ, हामी यसरी जिउनुपर्छ, यो गर्नुपर्छ भन्ने त छैन। किन त्यस्तो भएको? सङ्गतिमा खालि भर परेर मात्रै हुँदैन है। पास्टर बुवा हुँदैन चाहिँ वचन बोलिहाल्नुहुन्छ। अनि म अहिले बिमारी भएर म हस्पिटलमा पुगेँ भने यहाँ के गर्नुहुन्छ? काम चलाऊ, अन्तरिम सरकार गठन गरे जस्तै यहाँ पनि अन्तरिम पास्टर बनाएर अनि लु है अब यहाँ यसो गर्दै गरौँ, काम चलाउ हुँदैन। हामी सबै विश्वासीहरू के हुनुपर्छ? तयारी हुनुपर्छ। तपाईँलाई लाग्दो म त भर्खरको विश्वासी छु, नयाँ विश्वासी छु, म पनि त पछि त सिक्दै हाल्छु नि, होइन। जति नयाँ हुँदाखेरि तपाईँले सिक्नु पनि त्यतिखेर सिक्नु, पछि गएर सिक्छु भन्दा कहिले पनि सिकिँदैन। तपाईँसँग हृदय कति तयारी छ? सङ्गतिमा त आइयो, त्यो मात्रै होइन, आत्मिक वरदानहरूलाई हामीले के गर्नुपर्छ? चलाउनुपर्छ। अनि यसले हामीलाई के गर्छ? मण्डलीलाई निर्माण गर्छ। कुन कुराले? प्रार्थना गर्ने कुराले, वचन सुनाउने कुराले, अनि भजन गाउने कुराले। अब अर्को हप्ताबाट हरेकलाई स्पेसल समयमा अब पास्टरले तोक्छ है, फलाना म वचन बोल्न आउनुभन्दा यहाँ आइसकेपछि तपाईँहरूलाई एउटा एउटा तोक्छु, ल फलाना उठेर आफ्नो के छ तपाईँको देखाउनुहोस् भन्छ। तपाईँहरूलाई यहाँ स्पेसल समय नदिनु है, अब मलाई दिनु, ल स्पेसल समयको भाग पनि मलाई दिनु, अलिकति अगाडि नै बोलाउनु, अनि अब म दिन्छु। अब केही गर्न जान्नु भएन नि हुन्छ नि, बुढाबुढीलाई 100 चोटि उठबस गराउनुपर्छ, जवानहरूलाई 500 चोटि, अनि बच्चाहरूलाई 200-250 चोटि हुँदैन होइन। त्यसो गर्ने उठबस गरेको गरे गर्ने, नभए एउटा एउटा कुरा कि भजन गाउनु पर्यो कि प्रार्थना, केही आउँदैन प्रार्थना गर्नु पर्यो। म विषय दिन्छु, तपाईँले प्रार्थना गर्नु। जो जे पाए त्यही फेरि यहाँ प्रार्थना गर्नुहोस् फलाना त्यहाँ बिमारीको लागि भन्छ, प्रभु यो भोजन जुटाइदिनु भयो होइन, चुला चौकामा आशिष दिनुहोस् भन्नुभयो भने फेरि 200 चोटि उठबस। खोइ त हाम्रो विकासै भएन त नि, अब नगर्नु त, त्यसो गर्नु पर्यो। होइन भने के गर्नु पर्यो? कि गवाई तयार गरेर आउनु पर्यो, कि प्रार्थना गरेर आउनु पर्यो, कि गान भजन चाहिँ भजन कोरस कुनै घन्टा गरेर आउनु पर्यो। फेरि तयार भएन भने यसचोटि तयार भएन, म अर्कोचोटि जान्छु सङ्गति, आज त पास्टरले फेरि मलाई होमवर्क दिनुभएको छ भनेर आउनु भएन भने घरैमा आएर भए नि एउटा मोबाइल लिएर आउँछु अनि भिडियो खिच्छु तपाईँले गरेको, त्यो लिएर फेरि यहाँ देखाउनु पऱ्यो नि त सबैलाई होइन। जो उहाँलाई चाहिँ अस्ति आउनु भएको थिएन यो होमवर्कको डरले, अनि म घरमै गएर चाहिँ यस्तो गरेँ भनेर अब यहाँ लिएर तपाईँलाई देखाउनु पऱ्यो सबैको अगाडि होइन त। तर यसको म आशय बुझ्नुभयो नि, जसरी भए पनि अब त्यस्तो खालको विश्वासी भएर हुँदैन, आनन्द खालको एकदम ऐसारम प्रभुले आनन्द दिनुहुन्छ भनेर त्यो आनन्दै मात्रै गर्ने हो भने चाहिँ ठिक छ, सबैले एउटा एउटा ऋण काटेर नि सोफा जोडौँ, वरिपरि सोफा राखौँ होइन, यहाँ एसी लगाउँ, सुप लागौँ, आउँ 2 घन्टा आनन्द मनाउँ, त्यहाँबाट घर जाउँ होइन। त्यो आनन्दै गर्न आएको भने आनन्दै गरौँ न, राम्रो आनन्द गरौँ। पानी पनि पऱ्यो है, प्रभुलाई धन्यवाद। गर्मी धेरै भएको छ नि त होइन।
वातावरण राम्रो भएर पानी पनि पर्छ।
त्यसैले आत्मिक वरदानहरूको प्रयोग गर्न पाइन्छ। सङ्गतिमा आयो भने चाहिँ यस्तो गर्न पाइन्छ है।
हजुर।
के गर्न पाइँदो रहेछ?
मसलाभित्र।
के गर्न पाइँदो रहेछ? भजन गाउन पाइँदो रहेछ, वचन सुनाउन पाइँदो रहेछ, प्रार्थना गर्न पाइँदो रहेछ। कतिलाई लागेको छ नि, कतिलाई लाग्छ, तपाईँलाई चाहिँ लाग्छ कि लाग्दैन, तर मलाई चाहिँ पहिला पहिला लाग्छ। कति भयो सङ्गति गएको, प्रार्थना गर्न मैले त कहिले भाग दिनुहुन्न। यहाँ पनि खालि क्या एल्डर बुवालाई प्रार्थना गर्न, एल्डर बुवालाई कस्तोमा लाउने तपाईँले? भेटी उठाउन लाउने होइन एल्डर बुवा, एल्डर बुवालाई आशिष माग्न लाउने होइन। एल्डर भनेको त पाएको मान्छे हो नि त।
आशिषमा त भेटी उठाउनु, अरूले उठाउनु भेटी है, आशिषको प्रार्थना गर्न लाउने उहाँलाई। रोगी बिमारीहरू छन्, एल्डरले प्रार्थना गर्ने, पास्टरको काम चाहिँ यहाँलाई शिक्षा दिने हो, बुझ्नुभयो नि तपाईँलाई, सिकाउने। तर जति आशिषको प्रार्थनाहरू, रोगी बिमारी सबै उहाँलाई जिम्मा लाउने, एल्डरको जिम्मा। रोगीहरूमाथि त्यही भनेपछि बाइबलमा लेखेको छ नि त, एल्डरलाई बोलाऊ, एल्डरले रोगी बिमारीमाथि हात राख, प्रार्थना गर, त्यो निको हुनेछ। ल, अनि खालि चाहिँ अप्ठ्यारो अप्ठ्यारो काम चाहिँ एल्डरलाई लाउने होइन, सजिलो काम लाउनुपर्छ। एल्डर पाएको हुनुहुन्छ, बुझ्नुभयो नि। तर हरेकले के गर्नुपर्छ? पालो गर्नुपर्छ। एउटालाई प्रार्थना गर्न लागेपछि त्यसलाई मात्र लगाएको, त्यसलाई मात्र लगाएको होइन, हरेकलाई गर्ने, सब गर्ने। यहाँ के हुनुपर्छ? जति बप्तिस्मा लिएको छ है, अनुशासनमा बसेको मान्छेहरूलाई, राखेको मान्छेहरूलाई नदिनु कुनै पनि भागहरू, बाँकी सबैलाई के गर्नुपर्छ? एउटा एउटा भागहरू चाहिँ दिनुपर्छ। त्यसलाई आउँदैन भने आउँदैन भने त छोडिदिनु। र अन्तिमको प्रार्थना चाहिँ हाम्रो मेनुका ज्यूलाई दिन्छौँ भन्नुभयो, अँ म त आउँदैन भन्नु भने ल जय मसीह गर्ने छोडिदिनु। आउँदैन त उहाँको हो नि त, अनि ल उहाँलाई आउँदैन अरे अनि फलाना दिनु भन्नु हुँदैन, सार्नु हुँदैन। किनभने त्यो उसको भाग हो, ऊ त्यो दिन शर्ममा पऱ्यो भने फेरि अर्कोचोटि शर्ममा पार्नुहोस्, पारेको पारै गर्नुहोस्, आउँदैन भन्न पाइँदैन। सबैलाई दिनुपर्छ। आमासँग दिएन भने वचन किन आमाले मात्रै बोल्ने, पास्टरले आमाले मात्रै होइन, त्यो दिनु सबैलाई दिनु। गर्नु भने गर्नुहुन्छ, गर्नु भएन भने त्यत्तिकै छोड्नु, जे भन्नुहुन्छ ठिक छ, अर्कोचोटि अर्कोचोटि पनि दिनुहोस्, 10 चोटिसम्म भयो दिएको त्यही गर्नुहोस्, के गर्नु हुँदो रहेछ सङ्गति। भएन भने हाँस्ने हाँस्ने हिँड्ने हिँड्ने होइन। अनि म सोध्छु आज कस्तो सङ्गति हो त, आज रमाइलो। अनि के रमाइलो भनेको फलानाले वचन लिएर आयो भनेको हाँसेको हाँसे गऱ्यो, हामी पनि हाँसे हाँसे गऱ्यौँ, सक्यौँ हिँड्यौँ। कोही चुप लाग्छ भने चुप लाग्नुहोस्। आजको सङ्गति कस्तो? आजको सङ्गति चुपचाप भयो है, चुपचाप भयो। अनि कस्तो भयो चुपचाप भन्दाखेरि चाहिँ ल त्यो सबैको भाग आउँछ, आउनुपर्छ, गर्नु नै पर्छ।
हल्का पऱ्यो त आमालाई पनि।
किनभने बप्तिस्मा लिए सबैको अधिकार एउटै हो नि। पछि स्वर्ग जाँदाखेरि चाहिँ के तपाईँलाई चाहिँ अगाडि मलाई पछाडि राख्ने कुरा हुन्छ? सबै बराबरी हुन्छ भनेपछि सबैलाई बराबरी हो, मण्डली सबैको हो, सबैले गर्नुपर्छ। हालेलुया। अब हामी पाँचौँ नम्बरमा हेरौँ, पापबाट जोगिन्छौँ। नियमित सङ्गति, सधैँ सङ्गति आयो भने हामी पापबाट जोगिन्छौँ। कसरी जोगिन्छ त भन्दाखेरि नियमित सङ्गतिले आत्मालाई सचेत राख्छ। जो मान्छे सधैँभरि सङ्गतिमा आउँछ नि उसको आत्मालाई सचेत भनेको बुझ्नुहुन्छ, होसियारी राख्छ। गर्नु नहुने कुरालाई गर्नु हुँदैन भन्छ, तर सङ्गति नआउने मान्छेलाई के थाहा होइन त? क्रिसमसमा हामी कसरी मनाउने भनेर यहाँ वचन बोलिरहेको हुन्छौँ। सङ्गति नआउने मान्छेले क्रिसमस कसरी मनाउँछ? ल त्यो जसरी नि मनाउन सक्छ। तर यहाँनिर आइराख्यो भने त हामी के हुन्छ, ए क्रिसमस भनेको चाहिँ प्रभुको सुसमाचार प्रचार गर्ने रहेछ, विश्वासीहरू भेला भएर एक आपसमा खुसियाली साटासाट गर्ने रहेछ, सारा संसारलाई सुसमाचार सुनाएर खुसी बाँड्ने रहेछ। अनि त्यसको निम्ति पो हामी त्यो गर्दा आफू मात्रै खुसी हुनको निम्ति क्रिसमस मनाउने हो र? होइन नि त। तर सङ्गतिमा चाहिँ हामी के गर्नुपर्ने छ, नियमित रूपमा आयो भने हाम्रो आत्मालाई सचेत राख्छ, गलत बाटोमा जानबाट रोक्छ। कसैले के गलत निर्णय गर्दैछ भने हेर्नु, सङ्गति नआउने मान्छे जे पनि निर्णय गर्छ क्या, जे पनि निर्णय गर्छ, जे पनि भने बुझ्नुहुन्छ नि, जे पनि निर्णय गर्छ सङ्गतिमा नआउने मान्छेले। किन? के हो गलत के हो सही उसले छुट्याउन सक्दैन। मैले गरेको कुरा ठिकै त होला नि भन्छ, त्यस कारणले गलत बाटोमा ऊ जान पनि सक्छ। निर्णय मात्रै होइन, गलत बाटोमा गलत काम पनि गर्न सक्छ। जब हामी परमेश्वरको उपस्थितिमा रहन्छौँ तब हामी के हुन्छौँ, पापबाट टाढा रहन सजिलो हुन्छ। सङ्गतिमा आयो भने त मोबाइल खेलाउन पाइएन नि, एकछिन भए पनि हो। त्यस कारणले हामीले के गर्नुपर्छ, पापबाट टाढा रहनको निम्ति नै हामी सङ्गतिमा आउनुपर्छ। कतिपय मान्छेहरूको चाहिँ व्यभिचारको बानी हुन्छ, व्यभिचारको बानी हुन्छ। अब व्यभिचारलाई छुटाउनको निम्ति धेरै कोसिस गर्नु हुँदैन, कोसिसले हुँदैन। युट्युबमा हेरेर कतिको चाहिँ धुम्रपान, मद्यपान होइन, कुलतहरूबाट, लागु औषधबाट छुट्याउनको निम्ति चाहिँ अनेक मान्छे सुधार गृहमा लगेर, सुधार गृहमा त के रहेछ भने त पुरा बाइबल पढाउँदो रहेछ, बुझ्नुभयो नि। बाइबलै अगाडि राखेर चाहिँ होइन, तर बाइबलको पुरा उहाँ तालिम लिएर आएर अनि यहाँ चाहिँ पुरै प्रार्थना गर्न सिकाउँदो रहेछ।
हे त्यहाँ हामी चाहिँ प्रभु भन्छ, उनीहरू चाहिँ हे ईश्वर भन्दो रहेछ। हे ईश्वर है, तपाईँको नाउँमा होइन सबै प्रार्थना चढाउँदछु, सुनि ग्रहण गर्नुहोस्। अनि आमेनको ठाउँमा चाहिँ अर्को के भन्न लाग्दो रहेछन् होइन। सबै हामीले गर्ने प्रार्थना पो गर्दा रहेछन्। सुधार गिरिजामा को को मान्छेहरू छन् यसो बुझ्नु त, के के हुन्छ त्यहाँ भनेर। बिहान उठेर मलाई पनि थाहा थिएन, म पनि गएको होइन, तर एकजना दाइ हुनुहुन्थ्यो, मलाई मजाले सुसमाचार सुनाएको थियो। एक दिन भन्नुभयो अब म आउँछु शनिबारदेखि भन्नुभयो, भरे एकैचोटि 6 महिनासम्म हराउनु। अनि 6 महिना पछाडि चाहिँ आउनुभयो, हेर्नु न त्यो हप्ता आउँछु भनेर म आइनँ है, तर म त यस्तो भइसकेको थिएँ, रक्सी खाँदा खाँदा म ट्याङ्कर जत्तिकै भएको थिएँ, खालि आउने घरमा आउने श्रीमती कुट्ने अनि झापझुप बनाएर लगेर सुधार गृहमा, र त्यसको मन्त्र छ भनेर भन्यो। के रहेछ मन्त्र भन्छ, हामी त बिहान उठ्ने बित्तिकै नै मन्त्र जप्नुपर्छ, खाना खाँदा पनि मन्त्र जप्नुपर्छ, सुत्न बेला पनि मन्त्र जप्नुपर्छ। के चाहिँ मन्त्र भन्नुहोस् त भनेको त हरेक चिजको फरक फरक हुँदो रहेछ। अनि खाना खाने बेलामा चाहिँ के हुन्छ भनेको त हे ईश्वर यो भोजन तपाईँले जुटाइदिनु भयो है। सबै हामीले जसरी प्रार्थना गर्छौँ त्यो त प्रार्थना गर्न पनि सिकाउँदैछ। अनि यसो लागि हेर्नुहोस् महिनाको अनि के गर्नुपर्छ भनेको 10,000 एडमिसन गर्नुपर्छ अरे, 15,000 फिस तिर्नुपर्छ। अनि त्यति मान्छे सुध्रिनको लागि 25,000 महिनाको खर्च गरेर त्यहाँ गइरहेछ। फेरि एक महिनामा सुध्रिँदैन, हेर्नुहोस् कोर्स हुन्छ त्यहाँ पनि कम्तीमा 3 महिना नभए 6 महिना, वर्ष दिन 2 वर्षसम्म राख्नुपर्छ। अनि 15,000 15,000 15,000 6 महिना कति हुन्छ, 15 छक्का 90, 10,000 1 लाख रुपियाँ हुन्छ। त्यहाँ चाहिँ 6 महिना जाँदाखेरि 1 लाख रुपियाँ तिरेर मान्छे सुधार हुने। अनि चर्चमा आउँदाखेरि चाहिँ 5 रुपियाँ चढाउन पनि 10 चोटि सोच्नुपर्ने होइन। यहाँ चाहिँ 20 रुपियाँमै सबै हुनुपर्ने, 4 हप्ताको 20 रुपियाँ हुँदैन, 5-5 रुपियाँ चढाउने नि। तर त्यहाँ चाहिँ गयो भने 30,000 रुपियाँ तिर्नु पर्यो, 15,000 तिर्नु पर्यो। आज संसार त्यसरी खाइरहेछ, संसारको सबै कुराहरू त्यसले खाइरहेछ। तर परमेश्वरमा त्यस कारणले यहाँ हामी के गर्नुपर्ने छ, पापबाट बच्नको निम्ति यहाँ आउने हो है। कुलतमा फसेका मान्छेलाई त सकेसम्म चाहिँ 24 घन्टै हालिदिनु मन लाग्छ क्या, बाइबल तालिम भएदेखि 24 घन्टा। अब सुरु गरौँ न हामी पछि, भएन भने जो जो मान्छे जहाँ रक्सी खैनी चुरोट बिडी खाने यताउता हुन्छन् उहाँहरूलाई 24 घन्टा सङ्गति मण्डली, खर्च चाहिँ तपाईँहरूले बेहोर्ने आफन्तहरूले, बुझ्नुभयो त। हामी सर गरौँ सङ्गति। अनि कसरी पास्टरको अगाडि चुरोट तान्नु हुँदो रहेछ भरे यसरी बिडी खाँदै गरेकोलाई जिब्रोमा भइरहेको मान्छे हातमा यसै भइरहेको भने के हुन्छ? तर मैले देख्दाखेरि भन्छु प्रभु त्यसै चाहिँ नहोस्, होस् एकचोटिलाई भन्छु। तर कुनै दिन यस्तोको यस्तै होला नि तपाईँ कहाँ यसो गरेर मुख झोस्न आँटेको यसै यसै अनि त्यहाँ भिडियो खिचेर सबै गरेर अनि पत्रकार आएर सब मान्छे आएर के भएको यस्तो चेपेको चेपै छ, फुस्काउनु पनि हात पनि फुस्किँदैन, मुख पनि भित्र आ भइरहेको छ, यसो भइरहेको छ, यसो मात्रै हो भने के हुन्छ? स्ट्याचु हुँदैन। स्ट्याचु भनेको बुझ्नुहुन्छ? मूर्ति जस्तो भइछ क्या। त्यस्तो अवस्था आउला। तपाईँ रक्सी लुकाएर खान्छु भनेर ठ्याक्क बोतल पक्रिरहेकोलाई यसै यसै बोतल छोड्न पनि सकिँदैन। कतिजना मान्छेले यस्तो औँठी लगाएका हुन्छन् कि बिचराले औँठी खोल्न खोज्छन्, खोलिँदै खोलिँदैन, यत्रो औँला लिएर आउँछन्, त्यो काटिदिनु पऱ्यो भनेर। अनि त्यस्तो औँला काट्न सकिन्छ? ल है यो त सकिँदैन भने अर्को ठाउँमा जान्छ, अर्को ठाउँमा जान्छ। गलत कुरा गरेको त नि सबले पो देख्छन्, राम्रो कुरा बरु देख्दैन। त्यसले गलत कुरा कहिले पनि हामीले देखेका त छैनन् भनेर गर्नु हुँदैन, त्यो एकदम खतरा हुन्छ, डेन्जर हुन्छ। त्यस कारणले सङ्गतिमा आइराख्यो भने रक्सी नै खाने मान्छेलाई पनि सङ्गतिमा ल्याउनुहोस् क्या, किनभने 2 घन्टा पनि त्यसले त्यसको ध्यान चाहिँ के हुन्छ, रक्सीपट्टि जाँदा। चुरोटै खाने मान्छे पनि सङ्गतिमा आएर बस्यो भने यहाँभित्र खायो भने त के हुन्छ? भोलिन्टियरहरू छन् होइन हाम्रो जवानी, मण्डलीभित्र चुरोट खायो भने टोइलेटमा गएर थुन्दिनु 3 दिन चाहिँ, ल टोइलेट बरु अर्को वैकल्पिक व्यवस्था गरौँला, तर थुन्दिनु क्या। अनि किन थुनेको भन्दाखेरि सङ्गति आउँदा चर्च आउँदा चुरोट खाने हेप्नु मिल्छ भन्ने लगेर थुन्ने, अनि लगेर पुलिसले चाहिँ लगेर थुन्दा मिल्ने, सुधार गृहमा गएर राख्दा नि मिल्ने। अनि मण्डलीमा चाहिँ उसको सुधारको लागि होइन र मार्न हो र तपाईँले गरेको, उसको सुधारको लागि थुन्दा राख्यो भने के हो? एकछिन बौला होला, चिथर्ला, भित्तको पर्ला होइन, ए मलाई यसो गर्ने अब देखा जाएला भन्दा त्यहाँबाट हात खुट्टै बाँधेर राखिदिने, कराइरहन्छ, कराउँदै गर भन्यो। अनि वरपर मान्छेले के भन्छ, ए बौला यसो फलाना भन्छ, केही पनि हुँदैन। के को लागि हो? सुधारको लागि। भनेको सङ्गतिमा आइसकेपछि हामी के हुनुपर्छ? सुधार हुनुपर्छ। हाम्रो के अरे काइँलीको के अरे ठिक छ नि अहिले?
हजुर।
काइँलीको ठिक छ नि?
ठिकै।
हजुर, सधैँ ठिक हुनुपर्छ जबसम्म सङ्गति आउँछ।
अहिले
सङ्गति छोड्नु हो भने फेरि हालत त्यही बुझ्यो नि। सङ्गति छोड्नु हुँदैन है। सङ्गति छोड्यो भने गलत सङ्गतमा पुगिन्छ, गलत सङ्गतले त्यही कुरालाई केन्द्रित गर्छ। त्यस कारणले घरेलु सङ्गति होस् कि आमा सङ्गति होस् कि के के सङ्गति हुन्छ, सबै सङ्गतिमा पठाएको पठाइ गर्नु। अब भोलि भएन भने त सुधार केन्द्रमा हाल्नको निम्ति धेरै खर्च लाग्छ। सङ्गति आउनको निम्ति 100 रुपियाँको टेम्पो रिजर्भ गर्यो भने आइपुगिहाल्छ। तर सुधार केन्द्रमा गएर 100 रुपियाँ दिन्छु हजुर, मसँग छैन, गरिब छु, यो छोरीलाई सुधार दिनुहोस् भनेर सुधारमा ल्याउँदा सकिन्छ। ठ्याक्कै बिल काट्नु पऱ्यो, 10,000 महिनामा कुत्रो कुत्रो अगाडि 15,000 15,000 बुझाइराख्नु पऱ्यो। अहिले तपाईँलाई लाग्छ नि कतिजना छोराछोरीहरू आउँदैनन् परमेश्वरमा, होइन, खोइ कता गए गए के गए, त्यस्तो भन्ने छुट्नु हुँदैन है। तपाईँ भनी चाहिँ राख्नु भएको छ, मैले सुनिरहेको छु, तर त्यसो गर्नु चाहिँ भोलि गएर समस्या हुन्छ। आफ्ना परिवारलाई यहाँ अहिले आउँछ, वचनमै लेखेको छ है। कतिवटा भयो? 5वटा कुरा भएन, पापबाट जोगिन्छ। अब छैटौँ कुरा, अन्तिम कुरा चाहिँ के छ भने परमेश्वरसँगको सम्बन्ध गहिरो हुन्छ। नियमित सङ्गतिमा, सधैँ सङ्गतिमा आयो भने परमेश्वरसँगको सङ्गति सम्बन्ध गहिरो अथवा बलियो हुन्छ। सम्बन्ध गहिरो बनाउनको निम्ति के गर्नुपर्छ? सङ्गत गर्नुपर्छ, होइन र? एकछिन भेटियो। अब हामी त कस्तो छौँ भने अब पास्टर बाबु चाहिँ 2 घन्टा लागि मात्रै क्या म, किन 2 घन्टा मात्रै भेट हुन्छ नि त होइन हाम्रो। त्यहाँदेखि आफ्नो आफ्नो जिन्दगी छँदैछ। 2 घन्टा चाहिँ हामी जय मसीह, अनि अरू चाहिँ कसरी मनाउँछ? 2 घन्टा जय मसीह, अरू बेला आफ्ना खुसी। अब अस्ति नै एकचोटि भन्नुभएको थियो नि च्यासो सम्झेको है। यस्तो हुनु हुँदैन है, किनभने हामी सधैँभरि नै जय मसीह हुनुपर्छ। बिहान उठ्ने बित्तिकै कहाँ जय मसीह भन्ने, श्रीमतीलाई जय मसीह भन्नुहुन्छ। बिहान उठ्ने बित्तिकै जय मसीह भनेन होला, भरेदेखि भोलिदेखि भन्नु, उठ्ने बित्तिकै पहिला जय मसीह भन्ने, अथवा जसले पहिला याद आउँछ। तर कतिको चाहिँ हामी के छ भने पुरुषवादी समाज हिन्दूबाट आएको हुनाले हाम्रो मान्यता के छ, बुढीलाई कहीँ जय मसीह भन्नु, बुढीले पो मलाई भन्नु
फेरि निन्द्राको दिनमा ज्याममा भेट्यो भने त्यो पनि
किन त्यस्तो पनि बानी छ?
कोचेर ज्याममा
ट्राई गर्नु न। ए अर्का मान्छेले कुट्नुभन्दा त आफैले कुटेको राम्रै हुन्छ होइन। सङ्गति भनेको चाहिँ मानिससँग मात्रै होइन है, यो परमेश्वरसँगको भेट हो। त्यस कारणले वचनमा के भनिएको छ, मत्ती 18:20 हामी त कण्ठै छ होइन, जहाँ 2 वा 3 जना मेरो नाउँमा भेला हुनेछौ त्यहाँ म उपस्थित हुनेछु भनेर प्रभुले भन्नुहुन्छ। यसको मतलब चाहिँ के रहेछ, हामी सङ्गतिमा भेला हुनु भनेको धेरै हुँदा चाहिँ ठुलो आशिष पाउने, थोरै भयो भने चाहिँ त्यहाँ आशिष नहुने होइन। जस्तो घरेलु सङ्गतिमा कतिजना आउनुहुन्न क्या, किन आउनुहुन्न? बाल सङ्गतिमा कतिजना आउनुहुन्न, किन आउनुहुन्न? जवान सङ्गतिमा कतिजना आउनुहुन्न, किन आउनुहुन्न? एकचोटि तपाईँले सोच्नुहोस् त। आराधना सङ्गतिमा चाहिँ धेरै हुनेछ, सबैजना हुनेछ। आमा सङ्गति हेर्ने थोरै हुन्छ, बाल सङ्गति हेर्ने थोरै हुन्छ, बरु धेरैमा जाने होइन। त्यसले के निर्धारण गर्छ भने तपाईँ 2जना हुनुहोस् कि 3जना हुनुहोस् कि या बढी हुनुहोस्, त्यहाँ सङ्गति हामीले गर्नुपर्छ। घर घरमा तपाईँले सङ्गति गर्नुपर्छ, घर घरमा सङ्गति गर्नुपर्छ। एक्लै हुनु पनि सङ्गति हुँदैन, एक्लै हुँदा चाहिँ प्रार्थना हुन्छ, बुझ्नुभयो? तपाईँ एक्लै भए पनि प्रार्थना गर्नुहोस्, 2जना भयो भने सङ्गति गर्नुहोस्, घर घरमा हामी सङ्गति गर्नुपर्छ। सातै दिन सङ्गति हुनुपर्छ, खालि हप्ताको 2 दिन छैन अहिले हाम्रो। एक दिन हामी शनिबार, अर्को दिन
मङ्गलबार, बुधबार।
मङ्गलबार, बुधबार है। हामी शनिबार र बुधबार मात्रै हाम्रो सङ्गति होइन, अरू बेला पनि हरेक आइतबारदेखि शनिबारसम्म नै के हुनुपर्छ, सङ्गति हुनुपर्छ। अहिले चाहिँ तपाईँलाई गरिखान छोडिदिएको है मैले, सबैको अभावै अभाव हुनुहुन्छ होइन, कमजोरै कमजोर हुनुहुन्छ, कोही छैन क्या म धनी छु, मेरो गाडी जहाँ लाँदा पनि हुन्छ, मेरो घरमा जो आएर बस्दा नि हुन्छ, मलाई जहाँ बोलाउँदा नि म त्यहाँ आउँछु भन्ने मान्छे मलाई चाहियो। तर गाडी यसो गरौँ है भने तेल छैन, होइन? आज उता जाउँ है, पैसा छैन, भाडा छैन, अनि कस्तो यस्तो गरिबहरूलाई अब धेरै नचलाउँ होइन, बरु कमाउन दिउँ, टन्न होस् अनि गरौँला भनेर छोडिदिएँ। त्यसो भन्नु त पायो होला नि त, होइन? कहिले पुग्छ? अनि लास्टमा 2 बाई 6 होइन त भिन्दा, हामी त्यही नाप्छौँ नि, 2 बाई 6, चौडाइ चाहिँ 2 फुट, लम्बाइ 6 फुट। अनि त्यहाँदेखि चाहिँ अनि छोड्छ है, उसले गाडीको माया पनि छोड्छ, घोडाको माया पनि छोड्छ, घरको माया पनि छोड्छ, सबै छोड्छ। केही हुनेवाला छैन क्या तपाईँहरूले जति गरे पनि नि, जति यस्तो मुठ्याए पनि केही हुनेवाला छैन। हामी यस्तो साह्रो मुठ्याउन चाहन्छौँ कि भर्सक यो मुठी चाहिँ कहिल्यै खोल्नु नपरे हुन्थ्यो जस्तो लाग्छ। तर जति तपाईँ मुठी खोल्नुहुन्छ नि, खाली भइसकेपछि तपाईँले फेरि पाउनुहुन्छ। र मुठी राखेर कसेर राख्यो भने एउटा न एउटा त खाने नै हो। किन? परमेश्वरसँगको सम्बन्ध बलियो बनाउन कहाँबाट आउने रहेछ? सङ्गतिमा जानुपर्छ। त्यहाँ सङ्गतिको निम्ति तपाईँको गाडी घोडा घर बङ्गला के के छ तपाईँसँग भएको, जग्गा जमिन जे जे भन्छ नि, सब कुरा सम्झिनुपर्छ क्या हामीले। त्यसले चाहिँ परमेश्वरसँगको सम्बन्ध हामीलाई बलियो बनाउँछ। यो घर कसैले ल हामीलाई अप्ठ्यारो भयो नि, साँगुरो भयो। किन साँगुरो? अहिले यतिजना मान्छे बसेको छ, जो पनि आउँछन् हेर्छन्, यो सानो रहेछ चर्च भन्छन्, गाडी ल्यायो बाहिर राख्नुपर्छ, भित्र आउने ठाउँ छैन, ट्रेनिङ सधैँभरि चलाउँ भनौँ केही त छैन। हामी यहाँ तालिम चलाउँ, पास्टर चाहिँ पुरा होइन दिनै पछि आएर चाहिँ यहाँ विश्वासीहरू आएको आइ गर्नुहोस्, तपाईँहरू आएको आइ गर्ने होइन, सिकेको सिकै गर्ने, काम गरेको गरे गर्ने, प्रचार गर्ने, प्रार्थना गर्ने, सेवा गर्ने, प्रार्थना गर्ने, सेवा गर्ने भने कसले दिन्छ त खाना? फेरि समस्या त्यही छ, कसले दिन्छ खाना? अनि खाएर मात्रै हुन्छ फेरि लु खाना म दिन्छु भने होला, फेरि ऋण हुन्छ क्या, फलानाको ढिस्काको यता यता ऋण। अब ऋण चाहिँ कसले तिर्ने? समस्या छ। त्यस कारणले ऋण पनि तिर्नुहोस्, कमाउनु पनि होस्, तर कतिमा कमाउने भनेर एउटा योजना चाहिँ बनाउनुहोस्। कति समय तपाईँलाई चाहिएको, अब ऋण तिर्ने कति समयमा तिरिसक्नुहुन्छ, तपाईँलाई पुग्दो कहिलेसम्म कमाइसक्नुहुन्छ। अब चाहिँ टाइम तोक्नुपर्छ है हामीले। म यति महिनाभित्रमा, यति वर्षभित्रमा मलाई पुग्दो म कमाउँछु, त्यस पछाडि चाहिँ म पुरा परमेश्वरको सेवामा हिँड्छु भन्नु। अब मलाई चाहिएको चाहिँ सधैँभरि परमेश्वरको सेवामा हिँड्ने मान्छे चाहियो। फेरि यसो भनिरहँदाखेरि तपाईँलाई लाग्छ बाइबल हामी भुल्नु हुँदैन नि, मैले त बाइबलबाट भनिदिएको छु। त्यो पत्रुसहरू पनि के गरिरहेको थिए, पुरा माछाको जाल यसरी हानिरहेको थिए क्या। अनि यसो ठ्याक्कै जानु, ओ केटा हो के गर्दैछु? केटा हो त पनि भएन, त्यस्तै भन्नु भयो क्या, के गर्दैछौ? अनि यसो हेर्दा त यसो आउनु भएको छ, के गर्नु प्रभु, भरे लगाएर यस्तो व्यवस्था त गर्नु, जाल हान्दैछ। किन त माछाहरू चाहिँ जालमा परेपछि लगेर माछासँग अब धान चामल गहुँ साटेर लिएर अनि भात खानु पर्थ्यो क्या तपाईँले। अहिले जस्तो पैसा त्यस्तो त उठेन, किनमेलको भन्दा पनि साट्ने चलन थियो, भएन त्यसलाई बेचेर भए पनि लगेर किनेरै भए पनि त गर्नुपर्ने थियो। तर उहाँले के भन्नुभयो, केटा हो छोडिदियो यस्तो, मेरो पछि लाग। के भने कसैले हुन्छ प्रभु भनेर लागिहाले, कसैले के भने मेरा बाउ मरेका छन् तिनलाई म गाडेर आउँछु। कतिले के भने मेरो ऋण छ जग्गा बेच्छु अनि तिरेर आउँछु। आज त्यस्तै भावना बनाउने मान्छे मात्रै भेटिरहेको छु क्या मैले। के होइन तपाईँहरूलाई भन्नु त, तपाईँहरूलाई त्यस्तै मात्रै देख्छु क्या, सेवामा लागौँ है भनेपछि होइन यसो गर्नुपर्ने छ, फेरि त गरिसक्नुहुन्छ होला भने फेरि अर्को गर्नुहुन्छ। अनि त्यही भएर 2/6 को नियमलाई हामीले घरिघरि सम्झिरहेको। 2/6 हो, त्यो 2/6 पनि तपाईँले किने हो र? मण्डलीले यहाँ चिठी आइरहेको छ, खै कहिले चाहिँ फेरि जानुपर्ने हुन्छ, 5-5 हजार तिरिराख्नुपर्छ ल, फेरि कहिलेसम्म? बुझ्नुभयो? धन्यवाद बाबुले बुझ्नु भएको छैन मैले भनेको 2/6 भनेको बुझ्नुभयो? हजुर के भनेको तपाईँले बुझेको भन्नु त? 2/6 भनेर मैले भने नि के भनेको?
बुझ्न सकिनँ।
बुझ्न सक्नुहुन्छ।
अलिक बढी
2 बाई 6 भनेको चाहिँ यता हेर्नु त, हामी मर्दाखेरि 2 फुट चौडाइमा त 3 फुट खनौँ न भन्दा नि मान्छे रिसाउँदा रहेछन् क्या। यत्रो किन चाहियो, अहिले पुर्नु पर्दैन, 2 फुट भए पुग्छ, त 1.5 फुटको त छ बाक्सा, आधा फुट त अझै बढी हुन्छ भन्दा रहेछ। अनि 6 फुटको ठाउँमा चाहिँ यो चाहिँ राम्रो मान्छे चाहिँ यसलाई त 10 फुट खनिदिउँ न भन्दा भने के गरेको, दुईवटा हाल्ने हो भन्छन् क्या, दुईवटा होइन एउटै मात्रै हो भने ए 6 फुट भए पुगिहाल्छ नि। ए 2 बाई 6 नै हो हामीले सम्झिनुपर्ने, केही पनि छैन हो। त्यस कारणले गर्दा हामीले के गर्नुपर्ने छ, परमेश्वरसँगको सम्बन्धलाई बलियो बनाउनुपर्छ। त्यसो भने हामीले 6वटा कुराहरू हेऱ्यौँ। के के हेऱ्यौँ? पहिलो कुरा आत्मिक जीवन बलियो हुन्छ सधैँ सङ्गतिमा जाँदा। के फाइदा हुन्छ? 6वटा फाइदा मैले भने। एउटा आत्मिक जीवन बलियो हुन्छ। दोस्रो कुरा चाहिँ विश्वासमा स्थिरता आउँछ। अनि तेस्रो कुरा चाहिँ हौसला र सहायता पाइन्छ। अनि चौथो कुरा चाहिँ आत्मिक वरदानहरू प्रयोग गर्न पाइन्छ। अनि पाँचौँ कुरा चाहिँ पापबाट जोगिन्छौँ। र छैटौँ कुरा चाहिँ परमेश्वरसँगको सम्बन्ध बलियो हुन्छ। त्यसो हो भने अब सङ्गतिमा सधैँ नआउँदा के हुन्छ? सधैँ सङ्गतिमा नआउँदा के हुन्छ? के हुन्छ भने अल्छीपन आउँछ। एक दिन तपाईँ सङ्गतिमा आउनु भएन, दोस्रो पटकदेखि के लाग्छ? ए के जाउँ हो है, यतै दुखन्छ उतै दुखन्छ होइन, खुट्टा पनि दुखिरहेछ, हिँड्न पनि अलिक भइरहेछ, टाउको पनि अलिक दुखिरहेछ, सङ्गतिमा नेन्याउलो मुख के जानु, ऋणले थिचिरहेछ, छोराछोरीले भनेको मानेको छैन है, श्रीमान श्रीमतीमा पनि ठुसकस परिरहेको छ, के जाउँ हौ सङ्गतिमा, ए अर्कोचोटि जाउँला, फेरि अर्कोचोटि पनि सङ्गति आउँदैन। सोध्लान् छोराछोरी कसैले सोध्लान् सङ्गति जाने होइन, हिँड्दै गर न, अहिले म आउँछु। आलस्यता आउँछ। सङ्गतिमा छोड्यो भने आलस्यता आउँछ, अल्छीपन आउँछ, अनि व्यस्तता देखिन्छ, भ्याइँदैन पो भोलिपछि। एक हप्ता दुई हप्ता तपाईँ नआएर हेर्नु कि, तेस्रो हप्तादेखि त भ्याउनु पो। किन भन्दा आज शनिबार लुगा धुनु पर्यो, घर सरसफाइ गर्नुपर्ने है, भोलिदेखि त नानीहरू स्कुल जाएन, त्यही पनि परमेश्वरले सुन्नुभएको क्या। मैले त प्रार्थना गरेँ, हे प्रभु शनिबार पनि नआउने भयो, आइतबार पनि बिदा दिनुहोस् न भनेको, भरे उहाँ आइतबार पनि बिदा दिनुहुन्छ। तर खोइ त 2 दिन छुट्टी हुँदा पनि मान्छे भ्याउँदा रहेछ, लुगा धुन पनि भ्याउँदा रहेछ, घर सफाइ गर्न पनि भ्याउँदा रहेछ। अल्छे मान्छेलाई बहाना बढी हुन्छ, अल्छेलाई चाहिँ बहाना बढी हुन्छ। हप्ताको 7 दिन छुट्टी दियो भने केही गर्न भ्याउँदैन, किन गर्ने त होइन, गर्ने मान्छेलाई त के को छुट्टी चाहिन्छ, छुट्टी नै चाहिँदैन, सबै कुरा मिलाएर गर्छ। तर नगर्ने मान्छेलाई छुट्टी चाहिन्छ। अनि सङ्गतिबाट नि मान्छे छुट्टीमा बस्छन्, त्यहाँबाट उनीहरूलाई समय हुँदैन, व्यस्त हुन्छ। अनि सेवा सङ्गतिमा उनीहरूको प्राथमिकता बढ्दैन। सेवा सङ्गति नजाँदा नि हुन्छ, घरको एकजना जाँदा नि हुन्छ, अब भइएन भने ठिकै छ, यसचोटि भ्याइएन अर्कोचोटि जाउँला, भएन तिमीहरू जाँदै गर म पछि आउँला। किनभने त्यो प्राथमिकता बढ्दैन। कति त झगडा पो गर्छ, सेवा सङ्गति गरेर यहाँ टर्छ भरे तैँले टारिदिन्छस्, तँ जाँदै गर सङ्गति, म पछि आउँला। किनभने उसको निम्ति सेवा सङ्गति प्राथमिकतामा पर्दैन। सेवा सङ्गतिको विषयमा कतिकोमा झगडा परेको छ तपाईँहरूको? अब अनुसन्धान गऱ्यो भने लामो हुन्छ होइन, 1 घन्टा 5 मिनट त भइसकेको छ। तर पछि गरौँला, हामी फर्म बनाउँछौँ, तपाईँले उत्तर भर्नुपर्ने हुन्छ, थाहै नपाइकन सबै मैले डाटा लिइसकेको हुन्छु। त्यस्तो प्रश्न नि बनाउँला कुनै बेला, किनकि सधैँ मन के भन्छ, मन तातो मात्रै भएपछि अनुसन्धान पनि गर्नु पऱ्यो नि त, भन्न पनि सक्नुहुन्न, प्रगति पनि हुँदैन। अनि त्यहाँ त केही न केही समस्या हुन्छ, कि त समस्या भन्नु पऱ्यो, मेरो समस्या यो हो, मैले यसो गर्न के गर्नुपर्छ भन्नु भने तपाईँको समस्यालाई यसरी हल गर्नुहोस् भनिन्छ। भन्नु पनि हुन्न, बढ्नु पनि हुन्न, त्यो चाहिँ समस्या हुन्छ। त्यस्तो बेला चाहिँ हामीले अनुसन्धान भन्ने गर्नुपर्छ है। अनि आत्मिक कमजोरी हुन्छ, यो भनेको आत्मिक पतनको सुरुवात हो। जब तपाईँलाई आलस्यता आउँछ, तपाईँ व्यस्त देखिन थाल्नुहुन्छ, सेवा सङ्गति प्राथमिकतामा पर्दैन भने चाहिँ त्यो चाहिँ आत्मिक पतनको सुरुवात हो। मान्छे पतन भएपछि त सकिन्छ पो। पतन हुनु भनेको अलिक कमजोर हुनु मात्रै होइन क्या, सकिनु नै हो। त्यस कारणले पतन हुन आँट्यो भने त्यतिखेर होसियारी हुनुपर्छ। अनि हिब्रू 25:10 त हामीले धेरैचोटि पढेका छौँ नि होइन? के भनेको छ त्यहाँ?
कति बानी हुन्छ सानो बानी
बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ।
एकसाथ
अनि किनभने प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एकले अर्कालाई के गर, प्रोत्साहन देऊ भनेको छ।
नजिक।
अब यसरी कण्ठ गर्नु पर्यो क्या वचन भनेको के छ के छैन, बाइबल छँदैछ, पल्टाउने हेर्ने। बाइबल के बोकिरहेको, मोबाइल बोक्ने, मोबाइलमा पल्टाउने हेर्ने, त्यस्तो हुँदैन है। मैले भनेको छु बाइबल सबैले बोक्नुपर्छ, पढ्न नआउनेले नै बोक्नुपर्छ, पढ्न नआउनेले पनि बाइबल बोक्नुपर्छ, बाइबल ल्याउनुपर्छ है। किनभने स्कुल जाँदाखेरि विद्यार्थीले कपी किताब नबोकिकन स्कुल जान्छ भने त्यो विद्यार्थी कस्तो भन्ने कुरा अनुमान गर्न सकिँदैन, सकिँदैन होइन। हाम्रै छोराछोरीले कहाँ गएको भन्दा स्कुल गएको, खै कपी लगाएको भनेपछि त्यो कहाँ स्कुलै जान्छ त? फेरि सोध्नु त स्कुलै गएको होस् त, सरलाई गएर सोध्नु नि गएको छौ कि छैन भने। त्यसो भन्यो भने के हुन्छ कि त सोध्न जानु पर्यो कि होइन भने त्यहाँ व्यवस्था हुन्छ होइन। जसरी एउटा स्कुल जाने विद्यार्थीले कपी किताब बोकेर जानुपर्छ, त्यसरी नै हामी विश्वासीहरूले नै बाइबल भजन लिएर सक्यो भने त डायरी कपी सबै थोक लिएर आउनुहुन्छ। कहिले पढ्नुहुन्छ? तपाईँलाई तालिममा पठायो भने उही त हो, त्यो तालिमै हो तपाईँलाई। यो बढी टाइम किन आधी घन्टाभन्दा बढी टाइम लाग्छ भन्दाखेरि मैले अस्ति हाम्रो सन्त के अरे हजुरबा मर्दाखेरि सङ्गतिमा हेरेँ है, वचन बोल्न त हतार गर्नु नहुने छ, 2 घन्टा 15 मिनटसम्म त अरूले बोल्दा हुने, अनि हामी चाहिँ 1 घन्टा 15 मिनट भयो भने ल आज त गल्ती नै भयो भने पाप होइन, यो बोलिराख्ने कि जब यो विषयमा बोल्नु नपरोस् न ट्याक्क आइहाल्छ नि। तर ट्याक्क होइन रहेछ हाम्रो स्थिति, हामी त सुन्नै पर्ने रहेछ। अब यस्तै हुँदै गयो भने पछि 5 पनि बजाउने हो, 4 पनि बजाउने हो, किन कतिजना मान्छे चाहिँ साँच्चो आउनुहुँदो रहेछ सङ्गति, त्यहाँ थाहा हुन्छ होइन। 4 बजीसम्म यहाँ सङ्गति गरियो भने, वचनको कलकलै गरियो भने कतिजना आउनुहुँदो रहेछ, कतिजना घट्नुहुँदो रहेछ, त्यहाँ थाहा हुन्छ नि। अनि त्यहाँ जतिजना घट्नुहुन्छ त्यहाँ चाहिँ फेरि छोटै हुन्छ है, बुझ्नु नि। फेरि आएको आइ एकजना पनि घटेन भने पनि छोटै हुन्छ। के टेन्सन भइसक्यो होइन। गएर त्यो बेरफार गर्नुपर्ने, फलानाको अर्डर आएको थियो है, त्यति काम सक्नुपर्ने, 12 बजे भनेर आइयो, फसिहाल्यो, 12:10 भयो, अब फेरि सूचना भन्दा होइन, त्यहाँबाट फेरि अब अन्तिमको प्रार्थना पनि थोरै लामो हुँदैन, प्रार्थना गर्दा गर्दा र भजन गाउँदा गाउँदा अब आज बज्यो 1, ठिकै छ त, हामी 10 बजे आएको नि त, 1 बजे जाने, अरू त 11 बजे सुरु गरेर 1:30 2 बजीसम्म सङ्गति गर्छ। अहिले हामी यहाँ 12 बजे निस्केर हिँड्यो भने कस्तो खालको विश्वासी हो अनि कतिखेरदेखि सङ्गति हुन्छ भने 10 बजे ए हो, ठिकै रहेछ त्यसो भए त हामी त 11 बजे जान्छौँ भन्छौँ होइन। मलाई अनि यस्तो धेरै लामो बोल्न कहाँ मन छ, यहाँ बस्दैन घरि यता टेका लाउनुपर्छ, घरि यता टेका लाउनुपर्छ, गाह्रो त छ होइन, यहाँ पेन्सन पनि हुँदैन रहेछ, गर्मी भएको छ कलकल्ली, मलाई नै रमाइलो लाएर मजा लाएर चाहिँ यहाँ बसेको होइन है फेरि। तर कुरो के छ भन्दाखेरि यो किन सङ्गतिमा हामी हिँड्दैनौँ त? प्रभुले आज यही दिनुभयो, सधैँ सङ्गतिमा आउँदा के फाइदा हुन्छ भनेर सोधेको, प्रभुले दिएको दिए गरेपछि त फाइदा त बताउनु पऱ्यो नि त तपाईँहरूलाई होइन त, ल त्यही बताउँदैछ है। त्यस कारणले आजको वचनबाट हामी व्यावहारिक रूपमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि नियमित रूपमा प्रत्येक सेवा भनेको आराधना गइहालेँ, घरेलु सङ्गति नजाँदा नि हुन्छ, अथवा म घरेलु सङ्गति गएँ आराधना सङ्गति नजाँदा नि हुन्छ। तपाईँलाई प्राथमिकता कुन हो भने आराधना सङ्गति तपाईँले भन्नुहुन्छ अवश्य, तर सङ्गति सबै महत्त्वपूर्ण कुरा है। घरेलु सङ्गति पनि महत्त्वपूर्ण हो, आराधना पनि महत्त्वपूर्ण हो। अब कति ठाउँमा त के हुन्छ भने नि बाबुहरूको पनि सङ्गति हुन्छ, छुट्टै हुन्छ। हामीले पनि सुरु गरेका थियौँ, एकचोटि सुरु गरेका थियौँ, बाबुहरूको चाहिँ दिनैपछि सङ्गति हुन्थ्यो। सुरु गऱ्यौँ, तर एक महिनासम्म ज्यानतेन गयो, त्यहाँबाट सेलाउँदै सेलाउँदै गयो। हेर्नुहोस्, अब तपाईँलाई लाग्ला आमाहरूको पनि सङ्गति हुन्छ, जवानहरूको पनि हुन्छ, बालबालिकाको पनि हुन्छ, बाल सङ्गति नै हुन्छ, बाउहरूको सङ्गति किन आउँदैन, होइन? तर बाउहरूले अगुवाको काम गर्नुपर्छ, त्यसमा तालिमहरू लिनुपर्छ है, तयारी हुनुपर्छ। सङ्गति चाहिँ किन हुन्छ भन्दा आमा सङ्गति किन गरेको तपाईँहरूले? कहिलेकाहीँ लाग्दो हो नि त, आमा सङ्गति किन बस्नु? कतिजना तपाईँ हिँडिहाल्नुहुन्छ उनीहरू, अनि यसो हेर्छ फलाना किन नबसेको, अब धेरैको बा केयरकार गर्छ कि भनेर म अहिले तपाईँहरूभन्दा छिटो हिँड्न थालेको छु नि, सङ्गति सही सबै हिँडिहाल्छ क्या, ठिकै छ त, अप्ठ्यारै हुन्छ भने। किन कति चाहिँ यसो हेर्नुहुन्छ पास्टरले बा केही भन्छ कि भनेर उता बाहिर गएको भने यसो हेर्नुहुन्छ नि, पास्टर दायाँ बायाँ भने चट्टै हिँडिहाल्नुहुन्छ। सोध्नु त सोध्छु नि म भरे पास्टर त्यहाँ आउँदा कतिजना आउनुभयो, फल्ना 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 किन बसेको? आमा सङ्गति भनेको चाहिँ विवाहित, विवाह गरेको छोराछोरी भए पनि नभए पनि नाति नातिना भए पनि फरक परेन है। आमा सङ्गति भनेको विवाहित आमाहरूको सङ्गति। त्यो किन तपाईँलाई त्यसरी दिएको त सङ्गति गर्नुहोस् भनेको भन्दाखेरि कतिपय यस्ता विषयहरू हुन्छन् जो छोराछोरीका कुराहरू तपाईँले आफ्नो श्रीमानलाई भन्न सकिरहनुहुन्न है, अगुवाहरूलाई भन्न सकिरहनुहुन्न, तर आमाहरू बिचमा चाहिँ एक्लै अर्काका समस्याहरू पनि त्यहाँ प्रार्थनाको विषय आउँछ। अनि प्रार्थना गरिदिने मात्रै होइन, समाधानका उपायहरू पनि त्यहाँ हुन्छ। तर कहाँबाट हुनुपर्छ? बाइबलीय उपाय हुनुपर्छ। घरमा कतिवटा समस्याहरू हुन्छन्, श्रीमानका समस्याहरू हुन्छन्, गाउँघरमा छरछिमेकीमा गएर भन्ने होइन, आमा सङ्गतिमा त्यहाँ कुराहरू राख्ने हो होइन। अनि त्यहाँबाट चाहिँ समाधान गर्नुपर्छ। अनि मण्डलीमा कहाँ के भइरहेको छ पुरै बाउहरूको निम्ति, अगुवाहरूको निम्ति, बालबालिकाहरूका निम्ति, छोराछोरीहरूका निम्ति तपाईँले प्रार्थना गर्ने हो। मेन चाहिँ प्रार्थनाको जग, प्रार्थना गर्ने भनेको आमाहरू। तर आमा सङ्गतिमा तपाईँ 2 वर्ष 3 वर्ष 5 वर्ष भयो बसेको, प्रार्थना गर्नुहोस् भन्दा प्रार्थना गर्न आउँदैन भने चाहिँ त्यो एकदम दुःखको विषय हो। प्रार्थना गर्नुपर्छ। आमाहरूले भनेको प्रार्थना बढी गर्ने हो है। बरु भेटीको प्रार्थना तपाईँ गर्नुहोस्, आउँदैन भने कसलाई आउँदैन, फल्नालाई चाहिँ आउँदैन भन्नुहोस्, त्यसलाई दिनुपर्छ। जसलाई आउँदैन उसलाई प्रार्थना बढी दिनुपर्छ, किनभने गर्न लागेकोलाई लागेकोलाई गरेपछि आउँछ, अभ्यासले आउने कुरा पनि हो कतिपय है। बाल सङ्गति किन गरिन्छ? बच्चाहरूले चाहिँ सानैमा हुँदाखेरि नै उनीहरूले परमेश्वरको वचनलाई कण्ठस्थ गरून्, मुखस्थ गरून् है। कहाँ पुऱ्याइयो दिपन हाम्रो बाइबल पाठ? बाइबल पाठ कहाँ पुऱ्याइयो? हजुर, गन्ती दिपिकाको? हजुर, गन्ती नै हो। सामूहिक हुन्छ कि आफ्नो आफ्नो छ? आफ्नो आफ्नो छ कि सामूहिक छ? आफ्नो आफ्नै छ। ल, आन्टीको कहाँ पुग्यो, अङ्कलको कहाँ पुग्यो? तपाईँलाई त होमवर्क दिएको छ होइन, बाइबल पढिसक्नु भनेको छ। अरू तपाईँले कहाँ कहाँ छोड्नु भएको छ? सुषमा त पढिसक्नु भएको होला नि पहिले, किन धेरै वर्ष अगाडि दिएको छ है पढ्न। हरेकलाई दिएको छ बाइबल पढ्न पर्छ भनेको छ। कतिले पढिसक्नुभयो, कतिले कहाँनिर पुर्याएर छोड्नुभयो। यदि रोकियो भने चाहिँ राम्रो होइन, जहाँ रोकिएको छ सम्झेर त्यहाँबाट फेरि सुरु गर्नुपर्छ। अनि बच्चा बाल सङ्गति किन हामीले गर्छौँ त भन्दाखेरि बाल सङ्गतिले चाहिँ बच्चाहरूकै अवस्थामा के हुनुपर्छ, वचनहरू चाहिँ वचनहरू सिकाउने हो त्यहाँ होइन। जवानहरूको किन सङ्गति गर्नुपर्छ? परमेश्वरको अधीनतामा आफूलाई राख्नको निम्ति, एउटा नमुना योग्य विश्वासी बन्नको निम्ति। किनभने पावलले तिमोथीलाई के भन्छन्? के भन्छन्? जवान छौ भन्दैमा तिमीलाई कसैले तुच्छ नठानोस् र परमेश्वरको अगाडि तिमी आदरणीय जीवन जिएर देखाऊ, जिउनुपर्छ हो। अनि जवानहरूलाई चाहिँ के हो, त्यसको निम्ति आउने है, संयमतामा रहनको निम्ति, अनुशासनमा रहनको निम्ति होइन, संसारको ढाँचामा नचल्नको निम्ति जवान सङ्गति बस्ने। हरेकको सङ्गतिहरूको आफ्नो आफ्नो अर्थ छ, आवश्यकता छ। घरेलु सङ्गति हामी किन गर्छौँ? हामीले धेरै फोकस के गरिरहेका छौँ, त्यो घरलाई वास्ता फिक्री गरेर, सही हो, तर त्यो घरलाई सुधार्नको निम्ति पनि हो। हामी घरेलु सङ्गति भन्छौँ, बस्ने बेलामा म्याट पनि छैन, गुन्द्री पिरा पनि छैन, त्यो त अव्यवस्थित घर भयो नि त हाम्रो घर। त्यस कारणले हामी विश्वासीको घरमा के हुनुपर्छ?
विश्वासीहरू हामी कति हुन्छ, घरेलु सङ्गतिमा कतिजना हुन्छ, त्यतिजनाको निम्ति हामीले त्यहाँ घर बनाउँदा पनि ठुलो बनाउनु पर्यो, सम्हाल्न सक्ने बनाउनु पर्यो, मान्छेहरू अट्ने गरी बनाउनु पर्यो। छैन भने कसरी व्यवस्थापन गर्ने? कुर्सी राख्ने हो कि गुन्द्री राख्ने हो कि म्याट राख्ने हो कि? एउटा म्याट ओछ्याएको छ, 5जना बसेपछि सकियो, अरू चाहिँ कहाँ उभिने? अथवा कि त्यो घर चाहिँ बस्ने ठाउँै छैन भने नजाने होइन। हामी व्यवस्थित बन्नुपर्छ। कुर्सीहरूको व्यवस्था गर्ने, म्याटहरूको व्यवस्था गर्ने कि अब खाजा खाने बेलामा के गर्ने, हात हातमा खाएर पठाउने होइन। सानो विश्वासीले के गर्नुपर्छ, गिलासहरू, प्लेटहरू, चम्चीहरू सबै जोड्नुपर्छ, व्यवस्थित हुने हो। आज छैन त ठिक छ, ऐँचो पैँचो गर्नुहोस्, सरसापट्टि गर्नुहोस्, तर सधैँभरि सरसापट्टि गर्नु हुँदैन। 10 कन्याहरूको घटना पढ्नु भएको छ नि बाइबल। 5 चाहिँ बुद्धिमती थिए, 5 चाहिँ निर्बुद्धि थिए। अनि दुलहा चाहिँ कतिखेर आउँछन् भन्ने फिक्स थिएन। अनि 5वटीले चाहिँ के गरेछन्, दसैँजनाले आफ्नो त्यो अहिले यस्तो यस्तो खिटिका हान्दाखेरि बल्ने बत्ती थिएन नि त त्यो बेला, दियोमा बत्ती बाल्नु पर्थ्यो। अनि त्यो दियो सबैले भरेर चाहिँ बत्ती बालेर बसे। आधा रात भइसक्यो तर पनि दुलहाको आगमन भएन। तर 5जना बुद्धिमतीहरूले चाहिँ के गरेका छन्, फाल्टो तेल पनि उनीहरूले बोकेर गएका छन्। तर 5जनाले चाहिँ जति भरेको छ त्यति मात्रै लगेर गयो। अब उनीहरूको बत्ती निम्न लाग्यो, अनि उनीहरूले तेल सापट्टि माग्छन्, तर उनीहरूले दिँदैन, यो त हामीलाई नै चाहिन्छ। अनि उनीहरू चाहिँ बजारतिर तेल खोज्न हिँड्छन्। सबै अब मध्यरातमा कसले बजार खोलिदिन्छ, सबै बन्द हुन्छ। काहीँ नभेटेर लखतरान भएर आउँदाखेरि त अब गेट लागिसकेको हुन्छ। अनि ढोका खोल्दै न खोल्दै भन्दा ढोका खोल्दैन, किनकि यहाँ दुलहा भित्र प्रवेश भइसकेको छ, अघि नै आउनु पर्थ्यो, अब यो रातमा तिमीहरूलाई खोल्दैन भनेपछि उनीहरू बाहिरै बस्नु पर्यो। कहिलेकाहीँ हामी त्यस्तो निर्बुद्धि जस्तो हुनुहुँदैन, बुद्धिमान हुनुपर्छ। कहाँ सबैको, मेरो घरमा पनि पहिला सबै प्रशस्त थिएन क्या, अभाव अभाव नै थियो। सुरुमा मैले सामानहरू जोड्दाखेरि सङ्गतिको लागि भनेर जोडेको थालबटुका, किनभने हामी विश्वासीहरूले त थालबटुका जोड्नु पर्यो, विश्वासीहरू आउँदाखेरि खाना दिनु पर्यो, गिलास दिनु पर्यो, होइन, थालहरू जोड्नु पर्यो। यो भनेको चाहिँ के हो भने नि, हरेक सङ्गतिमा हामी के हुनुपर्छ, तयारी अवस्थामा रहनुपर्छ। घरेलु सङ्गति हुँदैछ भन्ने अगाडि नै सूचना हुन्छ नि, होइन? तर बुधबार चाहिँ हामी हस्याङ र फस्याङ, ए कहाँ चाहिँ पुरा सगरमाथामा चढे जस्तो क्या। सगरमाथामा चढ्दाखेरि अक्सिजनको अलिकति मात्रा पनि मान्छे सकिन्छ नि त। हामी त त्यस्तो पो भइरहेका छौँ क्या बुधबार, कहाँ कहाँ यता र उता गर्छौँ। होइन, एक हप्ता हुन्छ, एक हप्ता अगाडिदेखि नै सबै गर्ने हो। बुधबार चाहिँ शान्त भएर बस्ने क्या, कतिखेर मेरो घरमा अब है विश्वासी जनहरू आउनुहुन्छ भनेर स्वागत गर्न पो बस्ने हो त। तर घरमा जाँदा खोइ घरवाला भन्दाखेरि त मासु किन्न जानुभएको छ, ल बिचरा। अनि खोइ घरवाला भन्दा चामल सकिएछ, चामल लिन पो त्यहाँ कुद्नु परेको छ। अनि त्यही भएर बिचरा गाह्रो भयो नि त है, कसैको घरमा मासु किन्ने पैसा छैन, कसैको घरमा चामलै छैन, लु यस्तो मासु र भात नखाउँ है, जे छ त्यही गर्नुहोस्, पानी मात्रै गर्नुहोस्। अनि फेरि त्यो त भयो, लु पानी त गर्ने, फेरि के होइन, पानी नै मात्रै के खुवाउनु हो, मही लिएर खुवाउँ भन्न थाल्यो होइन, मही खान थाल्यो। अर्कोले के गर्न थाल्यो, फेरि त्यहाँ पनि समस्यै सुरु हुन्छ। त्यस्तो समस्यामा होइन सङ्गति गर्ने, पुरा तयारी हुनुपर्छ। सदा चाहिँ दसैँ मान्दाखेरि हामी के गर्छौँ, दसैँ आउँदैछ है भनेपछि अगाडिदेखि नै ए घर लिप लाप पोत पात होइन, मासु कसकोमा भन्ने हो, चामल कहाँबाट ल्याउने हो। अनि हाम्रोमा सङ्गति आउँदैछ है भन्दाखेरि चाहिँ हामी ए भइहाल्छ नि सङ्गति, त्यस्तो केयरलेस गर्नु हुँदैन। अगाडि नै के खुवाउने हो, कसरी स्वागत गर्ने हो होइन, 2 महिना 1.5 महिनामा पालो आउँछ, म चाहिँ मजाले सबै तयारी गर्छु भन्नुपर्छ। अनि सङ्गति भएपछि घरवाला चाहिँ ठ्याक्क अगाडि बस्ने, घरवाला खोइ भन्दा किचनमा टाङ टाङ र टुङ टुङ टाङ टाङ र टुस टुस होइन, पुरा सिटी साइ साइ र सिसी ए त्यतिखेर खान नपाएर त्यहाँ खाना गए जस्तो क्या, ए यता र उता, त्यस्तो गर्नु हुँदैन। पहिला नै के गर्नुपर्छ, सबै कुरा तयारी बनाउने हो। 6 बजे पो हुन्छ तपाईँलाई, 3 बजे 4 बजे आउँछन् र मान्छे आउँदैन नि त। 6 बजे त सामान्य पनि हामी के गरिसकेका हुन्छौँ, तयारी गरिसकेका हुन्छौँ। अरू बेला नै पनि भनेपछि 6 बजे सबै रेडी बनाउने, छोप छाप ट्याक्क बिरालो सिरालो नराख्ने, त्यो मासु पल्टाउन नसक्ने गरी मजाले थिच्ने होइन, टक्क पलेटी कसेर नै आएर अगाडि बस्ने हो। अनि सेवा सङ्गतिमा हाँसी खुसी बस्यो भने के हुन्छ, विश्वासीहरूलाई नै उत्साह हुन्छ। तर पुरा मर्न लागेको मान्छे जस्तो दुखित भएर है, अनि त्यो सेवा सङ्गति कतिखेर सङ्गति जान्छ र अनि ट्याक्कै 1-2 केजी मासु लिएर चाहिँ पत्परै भुटेर मजाले खाउँला भनिरहेछ। अब सङ्गति सकिँदै सकिँदै यसो घडिएर सकिए त हुन्थ्यो है, चिया दिएर खेलाउन पाए त भोलि व्यवस्था गर्न पाइहाल्थ्यो। त्यसरी सङ्गति गर्नु हुँदैन। हामी के गर्नुपर्छ, पुरा रूपमा तयारी भएर फेरि यहाँ अब यसचोटि कसकोमा छ, ए पास्टर यसचोटि चाहिँ डह्रो भन्नुभयो, हामीलाई नभन्नु है, कसकोमा छ मलाई थाहा छैन त्यतातिर होइन, किनभने सबै गाउँमा भइ त हाल्छ। एकचोटि पो तपाईँकोमा, अर्कोचोटि अर्को गाउँमा आइहाल्छ, अर्कोचोटि अर्को गाउँमा आउँछ। ल
ल।
अब समय व्यवस्थापन गर्नुपर्छ। व्यावहारिक शिक्षा भने चाहिँ पहिलो चाहिँ के रहेछ, सबै सङ्गतिमा है, यसलाई चाहिँ के गर्नुपर्छ, हामी प्राथमिकता दिनुपर्छ, नियमित रूपमा सेवा सङ्गति राख्नुपर्छ। काहीँ त्यो सङ्गति भएन भने त्यसको दोषी त तपाईँ हो, तपाईँको घरमा सङ्गति भएन भने तपाईँ हो दोषी, त्यसको दण्ड तपाईँलाई आइपर्छ। त्यस कारणले मेरो पालो कहिले पनि नटुटोस्, मेरो कारणले गर्दा त्यहाँ पालो काटिनु हुँदैन भन्ने चाहिँ तपाईँ जहिले पनि डर हुनुपर्छ होइन। गरे हुन्छ, भए हुन्छ, नभए हुँदैन, पछि गरौँला नि भन्ने मान्यता राख्नु हुँदैन भनेको। अनि समय व्यवस्थापन गर्नुहोस्। समयलाई चाहिँ जहिले पनि हामी सङ्गतिको बेलामा अहिले किन यसो हुन्छ त, तपाईँ सबै चाहिँ सङ्गति ट्याक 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 टाइम टेबलमा सबै गर्ने हो भने त केही पनि हुँदैन नि। समय त सबैको लागि बराबर नै हो नि त। तर हामी के भइरहेका छौँ, सङ्गति जानुपर्ने दिन चाहिँ हामी काम गर्न कुदिरहेका छौँ। मैले भने शनिबार भर्सक पसलहरू नखोल्नु, कामहरू पनि जिम्मा नलिनु, भोकै भएछ भने भोकै बस्नुहोस्, पाउनु भने खानुहोस्। तर हामीलाई के हुन्छ, शनिबार 2 घन्टा हो, अरू बेला त हामीले कमाउनुपर्छ। फेरि पनि तपाईँले ख्याल गर्नुहोस्, 2/6, तपाईँ 6बाट 7 पनि पुग्दैन, 2बाट 3 पनि पुग्दैन। त्यस कारणले 2/6 को लागि धेरै मरिहत्ते नगर्नुहोस्। समय सङ्गति जाने बेला भने 6 बजे हुन्छ, 6:30 7 बजेतिर आउनुहोस्। किन? थाहा छ त बुधबार हो, भएन भने हुँदैन त, काम आफ्नो हातमा आउँदैछ आउँदैछ, कहिलेकाहीँ त्यस्तै बस्छ। हातमा अब काम छ त्यसलाई छोड्नु पनि गाह्रो हुन्छ, सक्नुपर्ने छ भने पनि अगाडिदेखि नै सोच्ने हो। भर्सक फ्याट्ट छोडिदिने, जहाँ छ त्यहीँ छोडिदिने, तपाईँ सङ्गतिमा आउनु। तर त्योभन्दा बढी पनि गर्नु हुँदैन है, समयलाई व्यवस्थापन गर्नुपर्छ। अनि परिवारलाई पनि सङ्गतिमा ल्याउनुपर्छ। म आएकै छु, प्रतिनिधित्व भइहाल्यो होइन, अब अरू नआउँदा नि हुन्छ भन्ने हुनु हुँदैन। परिवारलाई नै हामीले के गर्नुपर्छ, सँगसँगै सङ्गतिमा डोर्याउनुपर्छ। अहिले जतिजना तपाईँको परिवार छुटेका छन् नि, तिनीहरूलाई तपाईँले गएर भन्नुहोस् किन सङ्गतिमा आएन। सङ्गतिमा आउँदैन भात नदिनुहोस् न, किन दिनुहुन्छ भात? तब अहिले सङ्गति परमेश्वरको सङ्गति नहिँड्ने मान्छेले भोलि तपाईँलाई पाल्छ, भोलि तपाईँलाई त्यसले चाहिँ स्याहार सुसार गर्छ, के आशा हुन्छ? उस्तै पऱ्यो भने त उता घरमा बसेर प्लान बनाउन थाल्छ, तपाईँलाई सिद्ध्याइदिन्छ, किनभने दुष्टले उसलाई चाहिँ आक्रमण गरिसकेको छ। त्यस कारणले हरेकलाई के गर्नुपर्छ, सङ्गति जानुपर्छ। जो मान्छे सङ्गतिमा सहभागी हुँदैन अलगै बस्नुहोस्, अलग बस्नुहोस्, खानपिन अलग गर्नुहोस्। कसरी मिल्छ त? तपाईँ सङ्गतिमा आउने मान्छे त खाना खाएर आउनु पर्ला, खाना तयारी गर्नु पर्ला। अब सङ्गतिमा नआउने मान्छेलाई कतिखेर खाना होला? अनि तपाईँले गएर ठिक टाइममा खाना दिनु भएन भने त रिसाउँछ नि। तर सँगै तपाईँसँग आएको छ भने त उसलाई थाहा हुन्छ नि त, ए आज त हामी सँगै सङ्गतिमा छौँ होइन, आज चाहिँ नि के भयो त, हामीसँग दुःख बुझ्छ, सुख बुझ्छ, वचन बुझ्छ, सिक्छ।
सङ्गतिमा नआउने मान्छेले के भन्छ? तपाईँलाई टाइममा भात दिएन भने तपाईँलाई भोलिदेखि लात हान्न खोज्छ। त्यस कारणले परिवारका सबैलाई हामीले के गर्नुपर्छ? सङ्गतिमा डोर्याउनुपर्छ, हिँडाउनुपर्छ। अनि सङ्गतिमा आएर मूर्ति जस्तो भएर बस्नु हुँदैन, सङ्गतिमा सक्रिय हुनुपर्छ। कस्तो सक्रिय हुने त? हो, तपाईँ प्रार्थना गरौँ भन्दा प्रार्थनामा सहभागी हुनुपर्छ। गरेर बस्नु चाहिँ अर्थ छैन। प्रार्थना गर्ने भनेपछि प्रार्थना गर्ने, भजन गाउँ भन्दाखेरि भजन गाइरहेछन् गर्नु हुँदैन। भजन गाउँ भनेपछि भजन गाउने हो, आएन भने अर्काले के भन्छ सुन्दै पछ्याउने हो क्या। त्यो भजन गाउनेमा चाहिँ मलाई मेरो आमाको बडो सही लाग्छ। हेर न हेर सृष्टिको सुन्दरता भन नि, जे भने पनि हेर न भनेको त सुन्नुहुन्छ नि। हे त गर्दाखेरि हेता त भनेको होइन नि त, तर हेर न हेर सृष्टिको सुन्दरता ता पनि उहाँले सुन्नुभयो। अन्तिममा तपाईँ हेर्नुहोस्, हामीले ता भनिसकेपछि उहाँको ता चाहिँ झुन्डिराखेकै हो। अभ्यास हो क्या, त्यसको मतलब कमजोरी होइन, त्यो अभ्यास हो। हरेकले के गर्नुपर्छ, अर्काले मुख चलाएको हेरेर भए पनि सिक्ने कोसिस गर्नुपर्छ। सिक्नु भएन त आउँदैन आउँदैन कहिले पनि। हे प्रभु मलाई भजन गाउनु सिकाइदिनुहोस् भनेर तपाईँ 5 घन्टा प्रार्थना गर्नुहोस्, अनि हेर न हेर चाहिँ गाउन सुरु नगर्नुहोस् त, आउँदै त आउँदैन। तर तपाईँ त्यो 5 घन्टा सिकाइदिनुहोस् भनेर प्रार्थना गर्नुभन्दा रिहर्सल गर्नुभयो भने जिन्दगीमा कहिल्यै बिर्सिनुहुन्न। त्यही 5 घन्टाले तपाईँ सधैँभरि के हुन्छ, त्यो भजन चाहिँ तपाईँले गाउन सक्नुहुन्छ। सक्रियता भनेको त्यो सङ्गतिमा आउनु भएको छ, सङ्गतिमा आएपछि अब भेटीको सुरु हुन्छ क्या, अझ भेटी हाल्नै बेला भेटीको कुरा हुन्छ। कतिजनाको त म देख्थेँ यता भेटी उठाउँदै गरेको हुन्छ, अनि कहाँ बुढो हुन्छ, कहाँ छोरो हुन्छ, कहाँ को हुन्छ, अनि गएर फुसुक फुसुक कोटिहाल्छ, अथवा यसो इसारा गर अप्सन छ कि छैन नि यसो हेर्छ, विचार गर्छ, अनि छैन भने पनि आफूसँग मात्रै तयार गर्छ नि, त्यसले यसो गरेर दिन्छ। अनि ऊ चाहिँ बडो खुसीका साथ गर्वसाथ हाल्छ। उसलाई भेटिहाल्नलाई के गर्छ, इमान्दारै छ भने यसो गर्छ, बेइमान छ भने चाहिँ यसो गर्छ। भरे भेटी चाहिँ उनीहरूले यसो गर्छ, बेइमान चाहिँ गर्नु हुँदैन है। छैन भने छैन भन्नु, तर खाली हात चाहिँ कहिल्यै झुकेर पनि नहाल्नु नि तपाईँहरूले। आखिरी म एक हातले दिएको अर्को हातले नथाहा पाओस् भनेको छ, त्यसले पनि हेर भने त्यसलाई दण्ड लाग्छ, जसले हेर्छ त्यसले भन्छ यसो गएर यसो चाहिँ नगर्नु। खाली हात कहिले पनि त्यस्तो बदमास नगर्नु होइन। छैन भने छैन अथवा यसो गर्नुहोस्, पाइन्छ, तर मागेर पनि भेटी चाहिँ नहाल्नुहोस्। छैन त तपाईँको कमजोरी हो, तर अर्कोलाई कमजोरी नबनाउनुहोस्। त्यसको मतलब के हो? सङ्गति आउनुभन्दा अगाडि नै मसँग भेटी छ कि छैन, मसँग बाइबल छ कि छैन, मसँग भजन छ कि छैन, सबै कुरा तयारी अवस्थामा हिँड्नु भएको छ कि छैन? तयारी अवस्थामा आउनुपर्छ सङ्गति आउँदा भन्ने कुरो चाहिँ हो। गर्नु नगर्नु चाहिँ तपाईँको विचार। त्यस कारणले सङ्गति आत्मिक जीवनको अक्सिजन हो। अहिले अक्सिजन अलिकति कम भएको छ होइन, सरर यहाँ हावा आउने भने हामीलाई आनन्द हुन्छ। अलिकति गर्मी हुँदा त हामीलाई अक्सिजनको मात्रा कम हुन्छ भने आत्मिक जीवनको अक्सिजन भनेको चाहिँ सङ्गति हो। अक्सिजन कम भयो भने के गरिन्छ? हस्पिटलमा लगेर नाकमुख थुनिन्छ होइन, त्यही हो नि त, नाकमुख झ्याप्प थुनेर मल लाउनुपर्छ, अनि केबाट पाइपबाट चाहिँ अक्सिजन आउँछ सिलिन्डरबाट। अब आत्मिक जीवनको अक्सिजन भनेको सङ्गति हो। सङ्गति पाएन भने हामीलाई नै मल लाउनुपर्छ है, गाह्रो हुन्छ। त्यस कारणले जति हामी सङ्गतिमा आउँछौँ त्यति नै हामी के हुन्छौँ, बलियो हुन्छौँ, स्थिर हुन्छौँ र हामी आशिषित बन्छौँ। सङ्गतिमा आयौँ भने हामी के हुने रहेछौँ? के हुने रहेछौँ? बलियो हुन्छौँ, स्थिर हुन्छौँ र आशिषित हुन्छौँ। त्यसले कर गर्ने कुरा होइन क्या। सङ्गतिमा आउँछ ठिकै छ, पर्खेर लिएर आउनुहोस्, तर सङ्गतिमा आउन मन गरेको छैन, अलिक आइया उया गर्छ भने छोडिदिनुहोस्, आइहाल्नुहोस् आफू आफू ट्याक्क टाइममा आउनुहोस्। बल्ल आज छोडेर हिँडेपछि भोलिदेखि तपाईँलाई के गर्नु थाल्छ?
उसलाई पनि थाहा हुन्छ म छोडेर एक्लै पर्छु, त्यसैले म अगाडि तयारी हुनुपर्छ, म अगाडि पुग्नुपर्छ भन्ने हाम्रो मान्यता हुन्छ। तर हामी पर्खिन थाल्यौँ भने सङ्गति छुटिसकेको हुन्छ। कहिलेकाहीँ हुन्छ नि त होइन, बाबुआमाले छोराछोरीले ढिलो गर्छन्, छोराछोरीले कहिलेकाहीँ छिटो गर्छन्, बाबुआमा ढिलो गर्छन्। त्यस्तो गर्नु हुँदैन। हामी समयमै के हुनुपर्छ, सङ्गतिमा आउनुपर्छ। बरु अलिकति छिटो आउँदा केही पनि बिग्रिँदैन। घरेलु सङ्गति ठ्याक्कै 6 बजे 6 भन्दा 15 मिनट हुँदा किन आएको भनेर घरवालाले भन्छ भने त्यो घरवाला खराब हो होइन। 6 बजेकै छैन किन आएको भन भने त्यसको केही गलत सोचाइ थियो होला नि त, र त छिटो आएकोमा रिसाउँछ। होइन भने त ओहो आइपुग्नु ल बस्नुहोस्, पानी सानी खाउँ, के गरौँ, स्वागत सत्कार गर्न पाउँछ क्या। 6 बजे जानुभएको हुन्छ, सङ्गति सुरु भइसकेको हुन्छ, 6:15 जानुभएको छ नि, अनि यसै हुन्छ होइन। 6:15मा गइन्छ, अनि त्यहाँबाट तिर्खा लाग्यो प्याक प्याक यसो पानी सानी छैन। अब उहाँ कत्रो सङ्गति भइरहेछ, के भइरहेछ, पानी लिनको लागि कुद्नु परेन अर्को मान्छे। त्यस कारणले मैले भनेको त्यो जानु पनि हुँदैन। त्यस कारणले आजै हामीले निर्णय गर्नुपर्छ कि अबदेखि म नियमित रूपमा सङ्गति आउनेछु। म केवल आउने मात्र होइन, सक्रिय रूपमा सहभागी पनि हुनेछु भन्ने चाहिँ हामीले प्रतिज्ञा गर्नुपर्छ। त्यस कारणले यति चाहिँ हामी जति छौँ नि, तपाईँ बिमारी भएर हस्पिटलमै हुनुहुन्छ भने सङ्गतिमा छुट, हस्पिटलमै छ भने के गर्नु त होइन, यहाँबाट प्रार्थना हुन्छ एक। दोस्रो कुरा, तपाईँ धरानमा हुनुहुन्न अथवा जहाँसुकै तपाईँ त्यो क्षेत्रभित्र हुनुहुन्न, कहिलेकाहीँ बाहिर जानुभएको छ, काम विशेष पर्छ होइन, त्यस्ता परिस्थितिले गर्दा तपाईँलाई छुट। रोग बिमार भएर आउन सक्नु भएन एउटा छुट। दोस्रो चाहिँ काम विशेषका कारणले यहाँभित्र आउन पाउनु भएन त्यो छुट। बाँकी अरू बहाना विश्वासीले गर्नु हुँदैन। मेरो काम थियो म भ्याइनँ, मेरो यो समस्या थियो म आउन भ्याइनँ, मलाई अल्छी लाग्यो मलाई भ्याइनँ, ठिकै छ, पाइयो। हामीले गर्ने व्यवहार पनि त्यस्तै हुन्छ। भोलि साह्रो गाह्रो समस्या पर्दाखेरि ए हो ठिक छ, परमेश्वरलाई दिने भाव तिमीले जहाँ दिएको थियौ त्यसको चाहिँ अवश्य पनि हामी हरेकले दिनुपर्ने हुन्छ। त्यस कारणले आजको विषय हाम्रो के रहेको थियो त, सधैँ सङ्गतिमा आउँदा के फाइदा हुन्छ। फाइदाहरूको विषय नै हेरेका छौँ हामीले। मलाई लाग्छ तपाईँ हामी सबैजना आशिषित भएका छौँ। भएका छैनौँ भने अब हुने हामी कोसिस गर्नुपर्छ। र यी अनुहार जति छौँ हामी कहिले छुट्नु हुँदैन। घरेलु सङ्गतिमा सबैजना आउनुहोस् क्या, एकजना चाहिँ हामी बहाना बनाउँछ है घर रुङ्नु पर्ने, मान्छेका कत्रा कत्रा सिंह मरमर लाएर ठिलिक्क टल्काएका घर त छोडेर हिँड्छन् सङ्गतिको लागि। तपाईँको चाहिँ केही न कामको झुप्रे झाप्रे घर छ, अर्काले लैजाऊ न फेरि घर भन्दा पनि त्यो घर लाँदैनन्, र तपाईँलाई चाहिँ त्यही घर छोड्न हुँदैन। एकजना चाहिँ रुँगेर पक्रेर बस्नुपर्छ, किनभने कसैले आएर लगिदिइहाल्छन् कि भन्नुहुन्छ। परमेश्वरको सुरक्षामा छोडिदिनुहोस् क्या त्यो घरमा, चाबी लगाउनुहोस्, प्रार्थना गरेर हिँड्नुहोस्, प्रभु यो घरको सुरक्षा सबै तपाईँले गरिदिनुहोस् है, हामी लाग्यौँ। कहाँ गएको तपाईँ? सङ्गतिमा गएको। केही पनि हुँदैन। अहिले तपाईँ सबै आउनु भएको छ नि, बस्दा भयो त त्यो घर एक्लै। अनि बुधबार चाहिँ एकछिनको लागि छोड्दाखेरि चाहिँ हामी सबै बिग्रिन्छ? बिग्रिँदैन। सबै सँगै आउने सँगै जाने। अनि गएर भात पकाउनै पऱ्यो, सबैले गएर पकाउने होइन, पकाउनु नपरे अब सङ्गति भएको ठाउँमा पकाइदिनु भने धन्यवाद दिने, ल है भन्ने, आरामले खाने, बस्ने, गफ गर्ने, सुख दुःख के छ हतार नगरिकन। नभए त हामी दिउँसो भ्याउँदा पाउँदा गर्ने हो भने त दिउँसो गर्दा भइहाल्छ, सार्दा पनि हुन्छ। 10 बजे 12 बजे हामी गर्ने, जो जो भ्याइन्छ त्यही त्यहीजना भेला हुने, नभ्याउनेहरू भ्याउँदैन भन्ने होइन। 12 बजे 1 बजे दिउँसो गर्दा नि भइहाल्यो सङ्गति नै गर्दा। तर हामी सबैजना सहभागी हुनुपर्छ भन्ने मान्यताले हामी गरेको हो। त्यस कारणले आजको वचनको उद्देश्य चाहिँ के हो त भन्दाखेरि तपाईँ बाल सङ्गतिमा जतिजना आउनुहुन्न नि छुट गर्नु हुँदैन है। बाल भनेको को हो भन्दाखेरि 13 वर्षभन्दा मुनिका जति पनि नानीहरू छन् उनीहरू बाल हुन्। 13 वर्ष कटेकाहरूलाई र विवाह नगरेकाहरूलाई जवान सङ्गतिमा राख्नुपर्छ।
है। त्यसलाई अहिले हामीले बाल र जवानलाई संयुक्त रूपमा गरेका छौँ। सबैको रेकर्डहरू राख्नुहोस् है। जो बाल चाहिँ सङ्गतिमा आउँदैन उसलाई कुनै पनि क्षेत्रमा अगाडि बढाउनु हुँदैन, सङ्गतिमा नआउने, बुझ्नुभयो नि। अब 2 महिना 3 महिनामा एकचोटि आउनेलाई चाहिँ प्रार्थना गर्नै दिनु हुँदैन, उसलाई बहिष्कार जस्तै हो, उसलाई जिम्मा दिनु हुँदैन। सङ्गतिमा नआउने मान्छेलाई जिम्मा दिनु हुँदैन, किन उसले सिक्छ, अवसर पाउँछ भनेर हुँदैन, होइन। अनि उसले जिम्मेवारी नपाएको कारणले सङ्गतिमा आएको हो र होइन नि, सङ्गतिमै नआएको कारणले चाहिँ उसले जिम्मेवारी नपाएको, त्यो कुरा बुझ्नुपर्छ। जवानहरू पनि तपाईँ रेकर्ड राख्नुहोस्, होइन, रेकर्ड राख्नुहोस्, त्यो ढङ्गले चाहिँ जवान सङ्गतिमा पनि गर्नुहोस्। हामी प्रार्थना गरौँ सबैजनाले आँखा बन्द गरौँ। हे प्रभु, मलाई सङ्गतिप्रति भोक र तिर्खा दिनुहोस्, आलस्यता र बहाना
हे प्रभु, मलाई सङ्गतिप्रति भोक र तिर्खा दिनुहोस्, आलस्यता र बहाना हटाइदिनुहोस्।
हटाइदिनुहोस्। म सधैँ तपाईँको उपस्थितिमा
म सधैँ तपाईँको उपस्थितिमा रहन सकौँ।
रहन सकौँ। आमेन।
आमेन।
हुन्छ, बाँकी समय म सञ्चालक ज्यूलाई दिँदै यहाँबाट बिदा चाहन्छु। जय मसीह।